अब तयारी हामी हुँदैछौँ। त्योसँग भेट्दाखेरि सब इन्जोय भएर होइन, कस्तो लागिरहेछ हजुरलाई? यस यस्तो छ साथीहरू हाम्रो चाहिँ।
उता आउनै कान्छ।
गुड मर्निङ साथीहरू। आज बिहान मैले यहाँहरूलाई सम्झेँ किनभने आज वैशाख 3 गते स्पेसल डे मेरो लागि। म दिक्तेलमा छु, सोल्मामा छु। घाम भर्खर उदायो, एक टाङ्गो जति निस्क्यो। बिहानको 7 बज्न पनि लाग्यो होला। म एकछिन बजार जानुपर्ने भयो, दिक्तेल जानुपर्ने भयो, केही सामानहरू छुट्यो किनभने हिजो यस्तो झरी परेर पानीले गोदेर हामी रुच्दै आएको, सामान सबै किन्न पाएनौँ हल्खुवाको लागि। र आज हल्खुवाको दिन हो र स्पेसल हामी गाउँ आउने एउटा मेन काम यो पनि हो। र यसको लागि म एकछिन बजार जान्छु र 10 बजीतिर हाम्रो सुरु हुन्छ होला। धामी आउँछ अनि दाजुभाइहरू आउनुहुन्छ। पर सुँगुर काट्दैछ बिहान 5 बजेदेखि नै। अनि सरू म्यामको मेकअप सुरु भइसकेको छ। स्पेसल हाम्रो मेकअप म्यान बहिनी हुनुहुन्छ दिक्तेलको। के नाम पो बहिनीको?
सुजता।
सुजता। ओके, सुजता जोशी हुनुहुन्छ। तपाईँको बुटिक समथिङ के भन्छ त्यसलाई?
होइन, मेरो होमबाटै हो, घरबाटै हो।
ए होम नै है, फ्रिल्यान्सिङ है।
फ्रिल्यान्सिङ गर्छु। हजुर।
दिक्तेलमा उहाँ एकदम बेस्ट मेकअप म्यान हुनुहुँदो रहेछ।
मेकअप आर्टिस्ट।
मेकअप भन्छ, मेकअप आर्टिस्ट हुनुहुँदो रहेछ। सबै बिहामा बेहुलीहरू दुलहीहरूलाई सजाउने स्पेसलिस्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ साथीहरू।
उहाँहरूले प्रडक्टहरू पनि उयो गर्नुहुन्छ होइन, स्किन केयर प्रडक्टहरू पनि।
हजुर, स्किन केयर प्रडक्टहरू पनि बेच्छु।
र आजको
मैले उहाँलाई दुःख दिइरहेको छु, अब ब्रस गरेर आउँछु भन्दैछु। त्यही भएर गर्नु पाउँदैन, सास पनि गनाउँछ होला।
ब्रस गर्ने फेरि
अघि गरिनँ रहेछु,
ल ओके ल साथीहरू, अब मेकअप फटाफट सुरु हुन्छ।
म ब्रस गरेर आइहाल्छु।
म चाहिँ एकछिन दिक्तेलतिर लागेँ त। आज बिहान पनि खुलेको छ, मौसम पनि एकदम खुलेको छ।
टाइम त हुँदैन नि है। म 5 मिनटमा
वाउ, दिउँसो चाहिँ पानी नपरोस् है।
त मजाले फुलिरहेको
है कस्तो राम्रो खुलेको छ है। मेरो घरबाटको बारदलीबाट दिक्तेल यसरी देखिन्छ। दिक्तेललाई हेर्न यहाँ चिया खाँदै खाँदै कफी खाँदै खाँदै दिक्तेल हेर्न एकदम मजा आउँछ।
दिक्तेल बजार, देवीथान डाँडा।
दिक्तेल बजार थान डाँडा है।
हजुर।
दिक्तेल रुखपातो मजुवा गरी धन्की थान, कस्तो राम्रो खुलेको नि देवीथान डाँडा माथि टावर। मेरो बारदलीबाट यस्तो सिधा देखिन्छ है साथीहरू दिक्तेल चाहिँ। ल thank you. अब चाहिँ म दिक्तेलतिर लागेँ। हाम्रो यहाँको सेटअपहरू चाहिँ लगभग लगभग गेटहरू यस्तो बनेको छ। यो हल्खुवादा झाराले हुवा अप्छवा, यो चाहिँ हाम्रो उत्तरतर्फको गेट हो। यस्तो गरेको छ बाटो उत्तरतर्फको हुन्छ। त्यसपछि मेन फ्लेक्स बोर्ड चाहिँ यहाँ छ हाम्रो, यस्तो छ। हौवा अप्छवा इमो मिछो शान्तिराम हमाका सर्मी लामो हल्खुवा रुङ्री साकदा झारालाई अप्छवा भन्ने एउटा ब्यानर यस्तो बनाएको छ।
उसको देखेको छैन एउटा उको।
चाहिँ घर लिपेर थकित बिहानै बरु पत्कर सोर्नु जाने, घर लिप्नु गाह्रो रहेछ भन्दैछ। र पूर्वी गेटको ब्यानर बोर्ड यस्तो गरिएको छ पूर्वतर्फबाट आउने पाहुनाहरूको लागि, गेस्टहरूको लागि।
यो चाहिँ हाम्रो टोइलेट हो। यताबाट पूर्वबाट यसरी मानिसहरूको प्रवेश हुनेछ, यसरी प्रवेश हुनेछ। अनि यसरी हाम्रो घरमा प्रवेश हुनेछ। हेलो, हजुरको बाजे बोजूको बिहा आज हेर्ने नि त? तिम्रो बाजेको बिहा देखाइदिन्छु भनेको आज हेर्ने नि त? ल राम्रो हुने हो। हेलो, गुड मर्निङ नातिनी। फाइट नगर्नु आज, झगडा नगर्नु कोहीसँग, सबै स्माइलिङ, मुखमा अनुहारमा हाँसो मात्रै हुनुपर्छ है आज सबैको। नो फाइट, नो ठास्स ठुस्स। आज बाजेको बिहा हेर्ने हो। ए कान्छी नानाको हालत यस्तो छ साथीहरू, बरु पत्कर चोर्नु जान्छु रे, घर लिप्नु गाह्रो रहेछ भन्दैछ। सारांश चाहिँ उठेको छैन, बाउको बिहा उसले पनि हेर्नुपर्ने हो। र सुँगुर काट्ने काम चाहिँ यहाँ भइरहेको छ साथीहरू। बिहान 5 बजे हाम्रो दाईहरू आउनुभएको, माइला दाईको नेतृत्वमा 5 बजेदेखि यहाँ सुँगुर काट्ने काम भइरहेको छ। के कसो भइरहेको छ एकचोटि हेरौँ है त। ल है, गुड मर्निङ है, गुड मर्निङ है। के हुँदैछ जेठा, यहाँ काम हुँदैछ?
किन ढिलो गाडी?
कर्ण दाई ल है, ठिक छ नि होइन?
ओहो, ल ल ल, धन्यवाद।
के हुँदैछ?
ठिक छ ठिक छ। अब सुँगुर बनाइँदैछ।
ल है दाजु, Very good. हाम्रो दाई, हाम्रो पासुङ, उहाँहरूको टोलीले सुँगुरको मासु।
अलि ढिलो भयो। किन ढिलो भयो भने अब बुन्दिया नहुनाले ढिलो भयो।
ए हो र, ओहो ल है, सबैलाई गुड मर्निङ है, सबैलाई गुड मर्निङ, गुड मर्निङ।
ल बेहुला गुड मर्निङ है।
ओ ल ललित हाम्रो एकदम कर्मशील कृषक हुनुहुन्छ सन्तोष भाइ,
बेहुला गुड मर्निङ।
धन्यवाद।
ठिक छ नि होइन? यो खुट्टा, सुँगुरको खुट्टा ए लास्ट यस्तो भएको।
एकदम दाइ, यो
ल है नमस्ते, हेर हाम्रो भाइहरू आमामा सागर दाईको। ए yes yes, how are you man?
म पनि आइपुगेँ।
मेरो ब्रदर अमेरिका बसेको मान्छे अब यहाँ चाहिँ सुँगुर चाहिँ बनाएको हेर्न आइपुग्यो।
सब ठिकठाक दाइ। ढालेको हेर्नु आएको।
यो ठुलो भाग्य, you are lucky, such a great person. Wow. Sagar दाई हाम्रो मनबहादुर काकाको जेठा छोरा हो, अमेरिका 20 वर्ष बसेर आउनुभएको उहाँ। हाम्रो भाइको अलिकति इन्ट्रोडक्सन गरौँ त।
यहाँको परम्परा रीतिरिवाज हेर्नु आएको।
हजुर।
मेरो नाम चाहिँ आशिष हो, आशिष राई, मानबहादुर राईको जेठो छोरा।
अँ अँ अँ
यहाँ अब अलिकति रीतिरिवाज तपाईँहरूको होइन, पुर्ख्यौली घर हेर्न आएको म।
हाम्रो हाम्रो पुर्खौली घर होइन, तर अमेरिकामा के के छ त्यहाँ?
हाम्रो हाम्रो पुर्ख्यौली घर हेर्न आएको। हजुर।
यस्तो कल्चरहरू के छ त्यहाँ? राईहरूको केही छ?
ए यस छैन नि राईहरूको अब धेरै जनसङ्ख्या पनि छैन।
केही छैन। ओके।
अनि अब यस्तो रीतिरिवाज मारकाट गरेको त झन् हेर्नै पाइँदैन यहाँ त।
के को स्पेसलिस्ट हो हाम्रो मेरो भाइ? अमेरिकामा के काम गर्नुहुन्छ?
ए म रेस्टुरेन्ट म्यानेजर।
Restaurant manager.
हजुर।
कति वर्षदेखि?
भयो 10 वर्ष जस्तो।
10 वर्ष। कति धार्नी हुन्छ, कति किलो हुन्छ सुँगुर साथी अन्दाज गर्नु त अहिले ल फ्याट्टै। अनि पछि जोख्दा कति हुन्छ, कसको मिल्दो रहेछ पुरस्कार, ठ्याक्कै ल अन्दाज गरौँ।
ए 65 65 70 हो।
सागर दाईले 65 भन्नु होला त साथी, यो जसले मिलाउँछ उसलाई पुरस्कार।
भन त, त भन त कति केजी हो?
ल कति केजी ल भन्नु।
यो दाइ यो त्यही 65, ठ्याक्कै मैले 66 केजी दाइ।
भन्नु पर्यो। हो ल 66 किलो।
ए ल
कति किलो हुन्छ आशिष?
180 पाउन्ड।
180 पाउन्ड भनेको कति हो? यो हिसाब गर्नु साथीले अप्ठ्यारोमा पारेको,
म एकछिन हिसाब गर्छु। ल त यो
हेर्दा चाहिँ अप्ठ्यारोमा पारेको।
कति केजी भनेको
कति केजी? ल ल ललित, खै ललित दाई ल
यो त दाजै 25 धार्नीसम्म, 25 धार्नी हो मेरो।
65 केजी। 65 अरे।
25 धार्नी भनेको कति केजी?
25 धार्नी भनेको 62.5 केजी।
82 केजी हो।
62.5। सन्तोष
25 धार्नी।
यो कति केजी हुन्छ भन्दा नि ल 70 केजी, 70को हाराहारीमा हुन्छ दाइ।
तपाईँ 70 राख्नु न।
70। पुरस्कार छ है। कति केजी रहेछ?
82 केजी।
82।
हजुर
भेरी गुड। यो हो नि त अमेरिका भनेको अमेरिका हो क्या, पाउन्ड के अरे डलर हो नि, डलर हो नि।
82 केजी।
माइला कति केजी हो?
68।
68।
ल
माइलाले 68। जगत दाई कति केजी हो? 72। 72।
अब बराबरी भन्न पाइएन अब 70।
72। ल पुरस्कार छ है साथी।
ल ल न अब यो
कर्ण दाई कति केजी ठ्याक्कै ल?
ल ल पानी पानी
65देखि 70सम्म हो, तर
होइन, एक के आधा केजी मिलाउनु पर्ने हो, आधा केजी मिलाउनु पर्ने।
70 लो।
70। ल
तर पुरस्कार चाहिँ के छ त्यो फेरि भएन भने बेहुलाले यो 1 किलो तलमाथि त भइहाल्छ नि, आधा किलो।
पुरस्कार त पुरस्कार भव्य छ साथी यो। ल ल अब साथी यहाँनिर आइसकेको छ, आफ्नो आफ्नो चाहिँ नै आइसकेको छ।
छुयो भने हुन्छ होइन दाइ? नजिक हुनेले जित्ने है, नजिक हुने।
बेसार खै त
बेसार त लाग्छ नि।
अब भरे
कसको मिल्छ उहाँले पुरस्कार पाउनुहुनेछ। पुरस्कार के छ भन्ने कुरो त्यो पछि नै म डिस्प्ले गर्छु, पछि नै म डिस्प्ले गर्छु।
भिजाउनु
सुरेशले सानो थियो कि ठुलो थियो कि उसले कति नाफा निकाल्यो कति भन्यो यसले अनुमान लाउँदैछ क्या।
कति अरे? 66 होइन सुरेशको?
66 हो।
66 भनेको छ।
70 छ है।
अनि यो पुरस्कार त अहिले धार्नीमा भन्नेले पाउँछ नि, यो त होइन,
ओ 66, आशिषले 82, पदमले कति भन्यो?
उतापट्टि
पदमले माइला दाइले 68, कर्मा दाइले 70,
के उतापट्टि ल्यायो?
म 72,
जगत दाइले 72, सागर दाइले 65 होइन 65, ललित दाइले 25 धार्नी नभन न,
25 धार्नी।
अलमल्यो क्या?
धार्नीको उ नै छैन।
25 धार्नीको 65 65.5 किलो हो नि त, केजीमा ढाल्नु पऱ्यो नि त, 65.5 केजी भयो। पुरानो चलन सिक्नु पऱ्यो नि त। धार्नी पहिला त धार्नी चलन थियो
70 केजी ल।
70 भनेको छ भाइले। लु भन्नु।
मेरो 63 किलो आधी।
63 आधा।
हजुर।
63.5।
हजुर, 63.5।
नाम के भयो?
मेरो रोजन।
धेरै खान्छ है क्या हो?
63.5 पुऱ्याइदियो होइन?
63.5 पुऱ्याइदियो त साथी हो। पुरस्कारको कुरा छ यहाँ।
मिल्नु पर्दैन अब 70 नजिक पुग्यो भने
नजिक
नजिकको कुरै छैन, ठ्याक्कै पुग्नै पर्छ पुरस्कार।
हुन्छ, यसको खुट्टा मानिँदैन, टाउको मानि, हड्डी मानिँदैन होइन।
बिहान
एडिटिङ गर्नु मिल्छ अझै।
अहिलेसम्म अझै
खोरेको छैन, एडिटिङ गर्नु मिल्छ है।
के छ गाउँमा चाहिँ यसरी सुँगुरको भुत्ला
होइन, भुत्ला त गाँठे कस्तो है
सरसफाइ गर्ने कडासँग चाहिँ।
72 केजी भने 72 केजी पुग्यो भने पुरस्कार त भेट्ने भयो। उता गोरे पो 16 हान्छ होला। उताको मान्छे त बिगार्छु होला है कति।
ओहो यता 70 किलो सुँगुर छ दाइ भन्छ
सुँगुर धनीको नाम के?
सुनिरहेको छ।
सुँगुर धनीको नाम के पो?
गोरे।
गोरे त तर के पो नाम त कृष्ण।
कृष्ण भन्छ।
कृष्ण हो। ल, कृष्ण कुमार चाहिँ हाम्रो बुढो माउली भाइ हो। उहाँले पालेको
बोलाउने नाम चाहिँ गोरे।
ए सन्तोष,
गोरे गोरे पनि भन्दो रहेछ उहाँलाई। उहाँको सुँगुर हो। उहाँले हामीलाई जोखाइमा दिनुहोस् भन्दा मान्नु भएन, अब मलाइमा दिनुभएको छ यो चाहिँ लमसममा। जोखाइ भनेको चाहिँ जोखेरै 450 रुपियाँ किलोले जोखेरै लिन्छौँ भन्दा पनि मान्नु भएन। उहाँले चाहिँ होइन होलसेलमै लिनुहोस् भनेर उहाँले हामीलाई होलसेलमै यो चाहिँ दिनुभएको छ।
अब हाम्रो भाग्य जानोस् के छ।
होलसेलमा चाहिँ हामीले 27,000 दिएको छौँ र 27,000मा 2 किलो मासु चाहिँ उहाँहरूलाई फेरि हामीले पुरस्कार स्वरूप दिनुपर्नेछ। आन्द्रा पनि भन्दै हुन्थ्यो। आन्द्रा चाहिँ यो अब सुँगुरको आन्द्रा राम राम हो। कहाँ अब यसको लागि त हारालु छैन, फाइट पऱ्यो भने चौरीमा जसले जित्यो उसले लाने किसिमको नै हुन्छ यहाँ आन्द्राको लागि चाहिँ। त्यति भ्यालु छ साथीहरू आन्द्राको चाहिँ, भन्न खोजेको चाहिँ त्यो हो।
लहरेर लानुपर्छ भने उसले पुलिसै ल्याउनुपर्छ,
यहाँ हाम्रो टोलीलाई आन्द्रा चाहिँ लडेर लान सक्ने देखिन्न, तर जे होस् सुँगुरको खुट्टाको विशेष अचार हुन्छ साथीहरू। यो एकदमै सुँगुरको पुच्छर त्यति नै भ्यालुएबल छ। टाउको नाक त मान्छेले छोड्दै छोड्दैन, सुँगुरको कान भनेपछि काठमाडौँमा त कानको लागि कहाँबाट कान खानु आउँछ मान्छे। आन्द्रा भुँडी त्यति नै महत्त्वपूर्ण छ। खालि गुहु मात्रै खाँदैन साथीहरू सुँगुरको, त्यो बाहेक कुनै पनि खुर र गुहु बाहेक सुँगुरको सबै प्रयोग हुन्छ। अझ यसको जगर पनि पहिले त प्रयोग हुन्थ्यो होइन, जगर हो नि यसको, होइन ललित? अहिले जगर उखेलिन्न? अहिले उखेलिन्न है?
विभिन्न प्रजातिहरू आयो, पुरानो प्रजातिहरू मासिँदै गयो, जगर अलिक कम हुन्छ क्या।
ए नत्र
पुरानो खालको सुँगुर नै छैन अहिले होइन, पुणी भन्थ्यो त्यो जातको
ए
सुँगुर जिउँदैछ, जगर त काटिलगेछ।
पहिले नत्र 5 थर ताप्लेजुङको होइन लिम्बू दाजुहरू आएर जगर लाहा छोडेर जगर लिएर जानुहुन्थ्यो होइन। अनि उहाँहरूले जाँदाखेरि चाहिँ अनि हाम्रो पुरानो पुलिक र पुवालोहरू सबै लिएर जानुभयो नि त पहिले,
सबै सामानहरू
सितैमा लानु झोलाको झोला पहिले। राम राम राम।
जगरको लोभले पुलिकको लग्थ्यो।
खास चाहिँ जगर भन्दै आउने, तर पुरानो यसो केही छ भने लुगाहरू भन्दै पुलिक र पुवालोदेखि लगायत हाम्रो खजनाहरू सबै लिएर जानुभयो। र गाउँतिर अहिले एक टुक्रा पनि पुलिक भेटिँदैन।
एक टुक्रा पुवालो भेटिँदैन क्या।
पुवालोहरू पनि त्यो रेगेसेकेहरू पनि हुन्थ्यो है।
हाम्रो आमाकै थियो नि एक लुङ।
40 रुपियाँमा बेच्दा आमा कति 40 दिन खुसी भएको।
40
अब अहिले हो भने 5-6 हजार जान्थ्यो रहेछ नि। अब त्यस्तो चाहिँ केही नकामको पुवालो लगाइन्छ आमाले 40 रुपियाँमा बेच्दाखेरिमा त्यो 40 दिनभन्दा बढी।
अनि त्यस्तो थियो क्या, बहुमूल्य चिज रहेछ पुवालो।
खुसी हुँदै
सामान लिनुपर्छ।
सुँगुरको लास्टमा सफा गरिसकेपछि बेसार दल्ने चलन छ। बेसार के को लागि दलिन्छ सागर दाइ?
राम्रो
होइन, झिगाहरू बस्दैन झिगा।
ए, त्यसैले एन्टिबायोटिक भएको दबाई हो होइन,
यो एउटा दबाईको रूपले पनि हेरिन्छ है।
भिटामिन पनि हो नि बेसार।
गन्ध होइन, स्मेल, बास्ना, एन्टिबायोटिक।
बेसारको गन्ध आउने बित्तिकै सुँगुरको याद हुन्छ क्या हामीलाई चाहिँ गाउँले।
पनि हो,
सुँगुर काँडो जहिले आउँछ
बेसार नलाएको सुँगुरको मासु र यो लाएको सुँगुरको मासुमा धरती र आकाशको फरक पर्छ। चाहे हेर्नुमादेखि
ल पल्टाउनु
नराम्रो हुन्छ क्या बेसार नलाएको। सेतो देखिन्छ है।
ल, बेसार लाउँदा हाम्रो सुँगुर कस्तो भयो भन्ने चाहिँ हेर्न हामीले जरुरी छ साथीहरू।
आयो
बेसार लाएपछि असाध्यै ब्युटिफुल हुनुभएको छ सुँगुर।
टाइम लाग्यो।
यो चाहिँ भाइहरू पछि आउने भाइहरूले पनि यो पुरस्कारको लागि व्यवस्था गरिएको छ। ठ्याक्कै कति केजी हुन्छ त्यो चाहिँ भन्नु पर्यो, ठ्याक्कै मिल्यो भने पुरस्कार छ। ल भाइ तिमी भन त भयो?
कति केजी
राजकुमार भन् कति केजी हो ठ्याक्कै पुरस्कारको व्यवस्था छ।
अगाडि उचाल्नु त।
70 हुन्छ, 70 होला।
होइन त्यस्तो होइन, ठ्याक्कै साढे समेत भन्नु मिलाउनु पर्छ।
70 मैले भनेको हेरेर मैले पाउँछु।
राजुले पनि 70
हजुर ल भयो, मुखतिर पर्छ
अब
ढाडमा हिँड्दैछ है,
ढाडमा हेरौँ है,
उठाउनु पऱ्यो क्या पछाडि।
उठाउनु
उठाउनु यहाँभन्दा कति उठाउनु?
सिल पर्छ है सुँगुरको पालामा।
70 किलो सुँगुर राख्यो नि दुईजना उचाल्नु सक्नु।
छैन होइन मैला
दुईजनाले जुरुक्क उचाल्ने भनेपछि त
सागरसँगै हल्ला लाग्ने।
यो कसको खुकुरी हो?
म चाहिँ अब यो भात भुटेको खाएर दिक्तेल जाँदैछु। बिहानै ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिकको समस्या छ।
माइलाले कोदो खोले खुवाइदियो।
हो, कोदो खोले खायो अन्त हो। मलाई चाहिँ त्यो अस्ति दही खाएर होला राति गाँठे पेट काटिएर।
मैले बिसाउँछ नि त्यस्तै भएर
सोलुमा पनि जाँदाखेरि राति 1 बजे पेट काटिएर पेट काटेर ल यति भयो।
ल खाऊ कति अब आगो
यसरी सुँगुरको चाहिँ नि जोख्ने काम भइरहेछ। कति किलो भइसक्यो?
10 किलो भइसक्यो।
होइन, त्यो प्लास्टिक त राम्रो सर्छ छैन
त्यो प्लास्टिक सफा गर्नुपर्छ।
ए चित्रामा गर्नु,
मासु यसरी काट्ने काम भइरहेछ। यो यहाँ राम्रो जोख्ने कारण चाहिँ साथीहरू यहाँ पुरस्कारको व्यवस्था गरिएको छ अन्दाज मिल्नेलाई। कसैले 70 किलो, कसैले 68, कसैले 65, कसैले 72सम्मको किलोको अन्दाज गर्नुभएको छ। त्यो हुनाले गर्दाखेरि हामी जोख्ने काम गरिराखेका छौँ। साथीहरू मासु अब यहाँबाट घर लाने काम हुँदैछ। मासु यसरी झुन्ड्याएर कति किलो हो साथी हो?
30 केजी दाइ।
यो 30 केजी होइन? सन्तोष र राजुले 30 केजी मासु चाहिँ अब घरतिर लग्यो। हामी यहाँ मुलाखत स्कुल घर छेउमा हामीले काटिरहेको मासुलाई अब घर लाँदैछन् साथीहरूले हल्कुवाको मेन भान्सा घरतर्फ। यहाँबाट 5 मिनटमा पुऱ्याउँछन् साथीहरूले यो मासु। यो सिस्टम। ल ओके ओके ल आशिष, ओके ल आशिष यता यता ए आशिष अमेरिकाबाट, हिज फ्रम अमेरिका, तर लोकल एकदम अर्ग्यानिक, That's good.
एकदम लोकल मान्छे हो। मासु बोकेर जाँदैछु है।
अवश्य ल ल ल ओके ल सियो।
पछि भेटौँ दाइ।
ओहो यसरी हो नि त। अमेरिका 20 वर्ष बसेर आएको छ मेरो भाइ 2 हप्ताको लागि, अनि यसरी सिलमा मासु बोकेर हिँड्दैछ। यो हो नि त पक्का गाउँले जीवन। Good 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 good, wow. अब यहाँ बाजीको कुरा छ, त्यसले गर्दाखेरि
65.5 किलो 25 हाल्ने मेरै पुग्ला जस्तो।
लास्टमा ललितले पो बाजी त मारे जस्तो छ।
धार्नीमा भनेको मैले पुर्खौली पाराको गरेको
जोक्दै जाउँ न अब।
यो जोखेको
मेरै पुग्ला जस्तो
नजिकमा।
ल है म चाहिँ है साथी अब।
अहिलेसम्म कति किलो भयो?
दाइको सक्यो, आफ्नो भूमिका सक्यो।
कति किलो?
ऊ त्यसलाई त्यो आधी ऊ त्यो नजाउँदा पनि हुन्छ। ल
वाउ ल
ल
हुँदैन।
हिसाब गरौँ त कति भयो?
लाखे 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 लाखे
अनि चाहिँ भाँगिसक्यो।
ए बोसो
बोसो पनि हो,
सबै तौलमा जान्छ,
बोसो
तौलमा जान्छ नि त।
पर नलगे पनि तौलमा जान्छ। यहाँ
आन्द्रा बाहेक
हिसाब
किनेको कि अनि कसरी परेछ सबैको
अलि लम्बा
पुगेन अलिक दाइ।
सार्वजनिक होस् न,
माइला दाइ अलिक हाल्नु त, पुगेन,
यो लगाइदिनु नि यो।
ए ल
एउटा पुगेन।
सार्वजनिक होस् न सबै।
ल ठिक छ, ठिक छ।
ल
ल
कति भयो?
दुई हो।
दुई भयो यो
2 सिल भयो होइन?
दुई सिल 4 किलो।
2 सिल। त्यसो भए यहीँ राख्नु नि, यहीँ राख्नु। 4 किलो
यो भुँडी 4 किलो अझै पनि छ होइन?
छ छ छ।
ल
कसले जितिएछ बाजी?
होइन अलि निकाल्नु, निकाल्नु।
थोरै निकाल्नु, यो बाजीको कुरा छ यहाँ।
बाजीको पुरा छ त गाँठे यहाँ।
कति भइसक्यो हिसाब गर्नु त अब?
ल ल लाखे लाखे लाखे।
लाखै अब हिसाब गरौँ न।
ल यो ठिक छ, ओके
ल ठिक छ, ठिक छ।
ल 6 केजी भयो।
यो 6 केजी भयो होइन? 6 यो मात्रै
3 सिल भयो।
ल यो
7.5 केजी हो, यो 1 केजी आधा छ। ल 2 केजी पुग्दैन है, 2 केजी पुग्दैन।
ल पुग्दैन।
ल
एक डेढ आधी किलो लौ त एउटा निकालेर
त्यो ढक निकाल्न ढक
यो कति 1 किलो होइन?
1 किलो पल्लो छ, पल्लो भित्ताको आधी किलो।
1.5 केजी पुग्दैन,
डेढ हो त्यो।
डेढ अलिकति पुग्दैन।
केही छैन, उब्रेको छैन।
ल
जसरी मेसो गरेर पुऱ्याइदिउँ न खै।
ल यो दुईवटा खुट्टामा राख्नु त,
होइन
नकाट्नु न त्यो उता लानु खोजेको
होइन
त्यो
थिएछ।
ए यो हो, अनि घरको चाहिँ अलिकति काट्नु पुऱ्याउन भनेको।
भयो त्यो जोख्नु पर्नु। भयो भयो हिसाब न हो, अन्दाजमा के 1.5 किलो 2 किलो भनिदिउँ ल।
ल अन्दाजमा ल ल यो 2 किलो भनिदिउँ ल, यताको गरेर ल 2 किलो भन्नु,
2 किलो भयो,
अल्लो यिनीहरूसँग 2 किलो
2 किलो भयो।
ल 2 किलो भनिदिउँ ल।
भनिदिउँ ल।
6 6 3 सिल भयो यहाँ त, 3 सिल भयो। ल हिसाब
3 सिल 4 सिल भयो, 4
3 सिलको 6 केजी अनि यो डेढले 7.5,
6 केजी 7.5
7.5 केजी भयो त्यहाँ।
7.5 यो 7.5।
डेढ होइन, डेढ होइन, 2 नै भयो नि। दुई नै बनाएको,
ए त्यसो भए
2 नै बनाएको
बनाएको
8 केजी भयो नि।
8 केजी भयो त्यो। ल
8 केजी भयो।
8
अब ल सिल हिसाब गर्नु
8 केजी भयो।
ल ल ल 8, त्यहाँ 2 सिल छ होइन? 8 4 12 होइन?
ल। अब म उठेँ।
यसले 14, 14 केजी, 14, यसले 2ले 16, 18,
14
18
20, 20,
20
22 होला त्यहाँ एउटा।
22,
22
22, यो उछिटिएर गएको छ, 24 भयो। के अरे त्यो एक भाइले लगेको छ 2 26 भयो। 26 र 30 कति भयो?
52।
अनि त्यहाँ छ नि त 10 होइन?
26 र 30, अनि यहाँ 10 छ।
62।
यहाँको 62,
26 र 30 त 56 भयो नि।
56, त्यहाँ 10 यहाँ छ।
66।
66 कसले भनेको थियो 66?
66।
हामी त्यसै
ए हो
ठ्याक्कै 66।
हो, हामी त के डक्टर हो क्या।
66। माइला दाइले 66 मिलायो। ल ल सबै साथीहरूको अब चाहिँ गाफिल खायो
ऊ त्यहाँ 10 छ,
65 म, 65 म, यता 66।
है। 66।
ठ्याक्क 66।
ल माइलाले होइन पोखरा बसेर यो पो पेसा ठिक रहेछ हौ माइलाको त।
यो जोखौँ न।
66 केजी भयो साथी हो।
कति भयो अरे?
पदम माइलाले जित्यो है, आजको पुरस्कार लग्यो।
ए ल ल धन्यवाद ल धन्यवाद।
ल ल ओहो
पोखराबाट आएको ल्याउनु पऱ्यो नि त हौ।
लग्यो घाँटे, पोखरा बस्ने साथीले पो लग्यो त पुरस्कार त। पोखरा गयो है पुरस्कार साथी हो।
ल ठिक छ हजुर, स्वीकार्य स्वीकार्य।
ल स्वीकार्य हो नि त ललित कान्छा।
यो त प्रमाणित गरेर स्वीकार्नु पर्यो।
त्यही त, अब यो जोखेको तपाईँहरूलाई नै हो।
यो चाहिँ ठुलो
ठ्याक्कै 66 केजी भयो।
गाँठे 1 केजीमा हारे।
यस्तो छ साथीहरू, माइला दाईले मिलाउनु भयो, पोखराबाट आउनुभएको माइला दाईले 66 केजी भन्नुभएको थियो, उहाँको ठ्याक्कै मिल्यो। अरू 80 70 62हरू सबै फेल। र सुँगुरको काट्ने काम लगभग यहाँ समापन भयो। अब साथीहरूलाई म अगाडिको केही दृश्यहरू पनि म देखाउने छु है त। म अब चाहिँ दिक्तेल गएँ, केही सपिङहरू गर्नु छ है त। विपिन किरणजी आएको छु भन्नुभयो, नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई का गीतका, यहाँ पालिकामा छु भन्नुभयो। उहाँलाई कुरेको, उहाँ आउन आइहालेँ भन्नुहुन्छ, उहाँ अलिअलि ढाँट्नुहुन्छ, मान्छे हिँडिजाला भनेर। म आइहालेँ आइहालेँ भनेको पनि अलिक धेरै नै भयो। लास्ट कल गरिहालौँ आउनुभयो भने, नत्र मेरो आज अलिकति हतार पनि छ, घरमा केही किनमेल गरेर फर्किँदैछु। उहाँलाई म यहाँ एकचोटि कल हान्दैछु। कसलाई? कहाँ गेटमा? कताबाट? ए ल ल ल छिटो आउनु त, छिटो छिटो। हस् हस् हस्, उताबाट आउनु हुँदो रहेछ विपिन चाहिँ, उताबाट आउँदै हुनुहुँदैछ अर्को गेटबाट। हजुर। अब येल्लो हाउस, हाम्रो ओजन बाबुको रेस्टुरेन्ट क्याफे हाउसमा म लाग्दैछु। येल्लो हाउसतिर लाग्दैछु। विपिन किरणजी आइसक्नु भएको छ। ओ विपिनजी, ओहो मेरो यस्तो छ, माथिबाट आउनुभएको छ तपाईँ?
म तल्लो बाटोबाट कुरिरहेको थिएँ क्या। नबिर्से तिमीलाई, नपाएँ तिमीलाई। दिक्तेलमा विपिन किरणजीसँग यहाँ भेट होला।
ल ल हजुर, ल एकदम एकदम ठिक छ।
के छ, ठिक छ नि? कहाँबाट आउनुभयो?
हामी यो चखेवा गइरहेको थियौँ, हामी मयुसम्म हिँडेर पुग्यौँ मुन्दुम ट्रेल, र त्यहाँबाट त्यो हाम्रो ट्रेल सकेर फिर्दैछौँ।
ए ओके।
हामीसँग राजेश दाई हुनुहुन्छ, सिर्जना सिर्जु हुनुहुन्छ, हुनुहुन्छ।
ए ओ दाइ नमस्ते सबैलाई, नमस्ते नमस्ते। टोली तपाईँहरू है? ल भेरी गुड, जाउँ भित्र येल्लो हाउस। तर त्यस्तो साथीहरू यो खोटाङमा भेटिन्छ, बरु काठमाडौँमा भेटिँदैन साथीभाइहरूलाई। यो भ्लग हो, रेकर्डेड हो, के छ? ठिक छ नि। ल नमस्ते, भेट्दै हुनुहुन्छ, ठिक छ, हस् हस्, नमस्ते हजुर। ल भेटौँ है, भेटौँ, साथीहरू भेट्दै हुनुहुन्छ हाम्रो हाकिम साहबहरू यहाँ। ल फास्ट कफी खाउँ है त। अनि किनमेल गर्न मात्रै आएको म यहाँ दिक्तेल।
ए
त्यही सन्दर्भमा तपाईँसँग ठ्याक्कै
संयोग जुरो
तपाईँ यता आउने भएपछि अब मैले जति नै महत्त्वपूर्ण समय भए पनि तपाईँसँग एक शब्द एक मिनट अनुहार हेराएर गर्न मन लाग्यो, किनभने दिक्तेलको छुट्टै महत्त्व छ।
हो नि। होइन, दिक्तेलमा अब शान्तिराम राईलाई भेट्नुको मजै अलग छ।
हामीले चाहिँ नि कफी भन्यो हामीले, कफी ए हामी एक चट्ट कफी खानेछौँ। एक कप, एउटा कफी हो, स्मरणीय हुनेछ।
सिर्जु म्याम हजुर यहाँ आइसक्यो ल। हाम्रो भ्लगर हुन्छ सिर्जना सिर्जु, हजुरले हेर्नुहुन्छ नि होइन?
चिन्छु उहाँलाई, चिन्छु उहाँलाई, उहाँलाई चिन्छु। उहाँ त यस्तो खतरा भ्लगर हो, उहाँ बेजोड भ्लगर हो।
हो
सिर्जना
यता हाम्रो राजेश दाई होइन।
राजेश दाई। तपाईँहरू काठमाडौँबाट यही त्यहीँ पुग्ने भनेर आउनुभएको घुम्न?
हामी अस्ति 29 गते आयौँ, 30 गतेबाट मयुको यात्रा सुरु गऱ्यौँ।
कस्तो राम्रो है।
मयु डाँडासम्म पुगेर आनन्द फिर्यौँ।
ए
अनि 1 गते नयाँ वर्षमा चखेवामा त्यो रैथाने खाना महोत्सव भनेर थियो, त्यो महोत्सवमा रह्यौँ 1 गते र 2 गते।
हो हो, त्यो भ्याउनु भयो। ए हामी त्यो बेला चाहिँ हामी रेड पान्डा महोत्सव थियो क्या यहाँ।
अनि आज चाहिँ ओ होइन, मलाई मेयर साहबले बोलाउनु भएको थियो, तर अब हाम्रो काठमाडौँबाट आउँदाको फोकस त्यहाँ थियो, अब त्यो कार्यक्रम छोड्न मिलेन।
हो हो हो, त्यो जुधेछ क्या प्रोग्रामै, नत्र म पनि जानेवाला थिएँ उता।
हो अब अर्को यसलाई चाहिँ अलिकति समय चाहिँ दुईवटा त्यो छिमेकी पालिका भएको भएर यो समान हो।
जस्तो दयाङजी आउनुभयो हामीसँग, अब उहाँलाई जाने इच्छा थियो, उहाँ ठ्याक्कै प्रोग्राम जुध्यो कि।
यो चाहिँ एउटा अलिकति दुईवटा नगरपालिकाले यो एक दिनको डेट फरक पार्नु आवश्यक छ कि।
कोअर्डिनेसन गरेको भए हो हो, त्यो जुधेर हामी पनि जान पाएनौँ, उताको मान्छे पनि यता आउनु पाएन कि, त्यो भएर। दिक्तेलमा विपिन किरणजी र भ्लगर सिर्जना तिनीहरूसँग पनि भेटियो, कफी सफी खाइयो र म घर आउँदैछु किनमेल गरेर। अब यहाँ साथीहरू आइसक्नु भएको छ। यहाँ सुँगुर बिहान 66 केजी भयो। अब सुँगुर यहाँ ल्याएर काटकुट गर्दै होला साथीहरू, पकाउने कुरा होला। यहाँ आइसक्नु भएको छ। सबैलाई नमस्कार है हजुर, नमस्कार है, नमस्कार है, नमस्कार है हजुर, नमस्कार है। दाजुभाइहरू आइसक्नु भएको छ, नमस्कार है हजुर सबैलाई, नमस्कार है काका, नमस्कार, नमस्कार है सबैलाई, नमस्कार है हजुर।
दिक्तेल जानुभएको रहेछ।
हजुर एकछिन दिक्तेल गएको हजुर काकाहरू।
हुँदैन नि त, जति पकाउँदा पनि कोदोको दाना जस्तै।
हेलो सबैलाई नमस्ते। यहाँ यस्तो तयारी हुँदैछ, म आइपुगेँ त।
कान्छा त आइपुगेछन्।
यी लो यी सबै है हाम्रा व्यापक।
जहिले पनि बेहुला हुनु चाहिँ स्वाङ्गेरी हाम्रो कान्छालाई।
मलाई त म त 60 वर्षमा पनि बेहुला हुनु
60 अनि 100 वर्षमा पनि बेहुला एकचोटि हुनुपर्छ होइन?
है, पुरै यतिको चाहिँ हुनुपर्छ क्या, अनि पो बेहुला भइन्छ त।
अनि पो हुनुपर्छ।
लु नमस्कार हजुर, नमस्कार नमस्कार।
होइन, म जान्छु खाएर बुढाहरूलाई त्यसो नभने त्यसो भनेर।
ल अझै
दिक्तेलबाट आएको?
पुगेर आएन। ल है, खै यहाँ हुँदैछ। ल यहाँ
हेलो हेलो, नमस्कार नमस्कार।
यस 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 मेरो भतिज गुड।
मासु कटाइছি, हाम्रो काकाको बिहाको चाहिँ खुसियालीमा काट्दैछौँ मासु।
ए तर गाँठे क्या के राम्रो कुरा छ हौ, काकाको बिहे, यहाँ बाउको बिहे, बाजेको बिहे, सबले बाउको बिहे देख्ने भयो, बाजेको बिहे देख्ने भयो,
बाउको बिहेमा मासु कटाइ छ चाहिँ बाउको बिहेमा भान्सेहरू यहाँ आएकोमा यस्तो त हुँदो रहेछ त।
के छैन र भाइ, ल है, अब के गर्ने त?
अनि गाँठे बाउको बिहे देख्न पाए गाँठे साथीहरूले, कति भाग्यमानी बाबा हो।
भाग्यमानी।
बिहानको मासु
ल भान्जा भतिजाहरू हाम्रो पवनहरू यसो यता पनि
यो पसिना के होला यो?
यस्तो छ है साथीहरू।
हेरेर नि
ल यता हेरौँ है साथीहरू, यसो अनुहारलाई मासुको टुक्रा ठिक छ है।
ओ सनम म त अघि नै देखिसकेँ।
सम्झना।
अघि साथीहरू उहाँनिर नमिलेर उहाँहरूको अनुमान फेल।
ल सुरेश गाठे स्पेसल बनाउँदैछ जिरा।
कसको चाहिँ भयो त दाइ? कसको चाहिँ मिलेको?
माइला दाईको ठ्याक्कै मिल्यो नि, 66 केजी भनेको ठ्याक्कै 66 केजी भयो।
कति?
पुरस्कार उसले पाए
66 भन्ने त म हो के?
अब गफ नगर
हो र होइन
बाबा
लगेर पनि खाइसक्यो।
होला?
कस्तो कुरा गर्नुहुन्छ?
अब प्राइजै काटेपछि किन चाहियो र?
यहाँ छ, यहाँ छ,
यहाँ हेर्नु न अहिले,
होइन, करेक्ट चाहिँ बोलेन, 1-2 किलो तल माथि हुन्छ करेक्ट चाहिँ।
होइन भएन ठ्याक्कै। कसैले 70 भन्यो, कसैले 65।
यहाँ अहिले भरे हेर्ने कि मैले भनेको 66 ठ्याक्कै छ के?
ल यो अहिले पछि पर्खेलौँला, यो कुरा सही कुरा हो। यो यदि हो भने त पुरस्कार आइगयो त, पुरस्कार आयो
आइगयो त।
ल कान्छा दाइबाट गर्नुहुन्छ।
त। यता पनि छ भान्साघर। ल यो के पाक्दैछ हजुर?
ल भरमा
चाहिँ हामी भात पकाउँदैछौँ।
भात। अब यो चाहिँ हाम्रो बिहानको भात होला होइन, भान्सेहरूको लागि, भान्सेहरूको भातको स्टल यहाँ छ हलुवाको लागि। एउटा पसल छ अरे, मलाई आइडिया भएन क्या यो धागो। ओहो यस्तो छ यो मेरो नानाहरूको।
मेरो घरमा त के कस्तो भेटेन भन्छ।
अनि यो
फाटेको त
के हो यो नाना?
माला
बेहुलाको माला भन्छ, हामी चाहिँ माला भन्छौँ।
बेहुला बेहुलीको माला,
यसको चाहिँ खै के हो, वरमाला।
बेहुला बेहुलीको वरमाला उनेको यो
वरमाला। यस्तो तयारी हुँदैछ साथीहरू आजको बेहुला बेहुलीको लागि।
आज बेहुला बेहुलीको लागि वरमाला बनाउँदैछु
आजको बेहुला बेहुलीको लागिलाई
हाम्रो नानाहरू एक्सपर्ट,
है,
वरमाला चाहिँ छोरी चेलीले उन्नुपर्छ अरे। अनि उहाँ चाहिँ चेली दिदीले उनिदिनु हुँदैछ।
मेरो चेली। अब तपाईँहरू कोही कसैलाई यस्तो वरमाला चाहियो भनेदेखि चाहिँ मलाई सम्पर्क गर्नुहोला। मेरो नानाले यस्तो चाहिँ तपाईँहरूलाई एकदम व्यावसायिक रूपमै उपलब्ध गराउन सक्नुहुन्छ।
उपलब्ध गराउँदैछु।
उहाँले यस्तो चाहिँ राम्रो बनाइदिनुहुन्छ वरमाला। साथीहरू बेहुलीको तयारी यस्तो छ साथीहरू, बेहुलीको तयारी।
बेहुला आउँदैछ बेहुला।
बेहुला बहादुर चाहिँ ए बेहुला चाहिँ मुखै धोएको छैन अहिलेसम्म,
बेहुला चाहिँ हुनुहुन्न।
मुखै धोएको छैन। ए कञ्चन बहादुरले हेर्दैछ यहाँ।
बहादुर ड्रेस नफेर्ने।
तेरो बाबुको बिहा काला देख्लास् भन्थ्यो अरे होइन।
साथीहरू यस्तो छ यहाँ। यहाँ सबले, यहाँ धेरैले बाउको बिहा देख्ने भयो, बाजेको बिहा देख्ने भयो। अब सोल्मामा, हाम्रो सोल्मामा यस्तो खालको परिपरि छ र नै यसको सुन्दरता छ, यसको रमाइलो नै यसैमा छ। वाउ साथीहरू म घर आइसकेँ। अब नुहाइधुवाइ गरेर चट्ट तयारी हुनुपर्ने। ए कथाले माग्यो कि कसो कञ्चन?
होइन बाजे, बनाउँदै बस्दा पनि हुन्छ।
छ्या बाजे नभन्न हौ यार, यहाँ बिहा गर्ने बेला दाइ साई भन्न यार, यहाँ मेरो बेइज्जत हुने भयो यार। मेन कार्यको लागि हामी आएको थियौँ हलुवा। मेरो मिसेसलाई चुलामा चाहिँ इन्ट्रोड्युस, पुर्खाहरूसँग इन्ट्रोड्युस गराउने कार्यक्रम यो चाहिँ हाम्रो गर्नै पर्छ, अनिवार्य छ। जतिखेर जहिले हुन्छ चाहिँ अनुकूलमा, र हाम्रो अनुकूल चाहिँ यसपालि मिल्यो। त्यसैले हामी आज मेन पार्टमा आइपुगेका छौँ। आज वैशाख 3 गते बुधबार, दिक्तेल सोल्मा।
बाउको बिहेमा चाहिँ नै मासु खुवाइछ, अहिलेसम्म काट्यो, अब मासु खाइँदैछ। बिहे कसको बाउको?
नमस्ते हजुर, नमस्ते नमस्ते। नछुङ आउनुभयो हाम्रो धनीराम, नछुङ आउनुभयो। नछुङ welcome, स्वागत छ है। ल है, ल है सबै नछुङ आउनुभयो। हाम्रो सामानहरू पनि कुर्सी टेबलहरू आउँदैछ साथीहरूले। सागर दाई भान्कुटा लाएर आइसक्नुभयो। दाजुभाइहरू भेला भएर सबै आफ्नो आफ्नो जिम्मेवारी, कोही भान्सेमा, कोही अचार बनाउनु, कोही कुर्सी टेबल ल्याउने, कोही यस्तो छ। सन्तोषले फेरि कुर्सी लिएर आउँदैछ चौकोमा, राजुले भाँडाकुँडा लिएर आयो। यो खालको गाउँमा चाहिँ हुन्छ साथी हो।
दिउँसोको लागि होला है। अब ल है, हाम्रो भाइ भतिजहरूले एकदम आहा
हजुर
के होला दाजु?
खतरा। ओ मेरो बहिनी सरिता, ल मेरो बहिनी, मेरो बहिनी सरिता।
खुन्दे खुन्दे। हस् हस् हस्। खै भाउजू हेर्नु आएको।
ल आँटे, अब झर्नु आँट्यो, रेडी हुँदैछ होला।
अँ, मभन्दा धेरै बुढो हुनुपर्छ तपाईँ त।
भयो नि त अब बुढो हुन्, अब बुढो पानामा गइयो त अब।
हजुर,
ए ल ल चाहिँ नि खै त यतापट्टि फर्किनुपर्छ, यतापट्टि उज्यालोमा। ल त सागर तुप्पासँग सारांश राई हेर ड्रेस मिलेको। अह ल गजब।
म पनि दाजुसँग बस्छु है। ठिक छ है दाजु।
ल त ल ए खुन्दु मेरो बहिनी, आहा मेरो बहिनीहरू, मेरो दाईहरू, ल ल thank you.
तपाईँको बिहा खानु आएको हौ?
एकछिन एकछिन,
नत्र भने अरू त कहाँ अलिकति पैसा हाल्यो भने त्यसले
ल ल म झार्छु अब, म झार्छु अब भाउजूलाई अब बाजा बजाएर झार्छु म। राजु अब यो क्यामेरा तिम्रो पालो है, अब म लुगा लगाइसकेपछि बिस्तारै टाइम टाइममा स्यास स्यास। अब साथीहरूले बिहानको खाजा यो चाहिँ मासु, हल्का नास्ता
सङ्गुरको मासु।
यस्तो छ भान्साघर यता चारैतिर।
के दिने मेरो अब यो गुड छ दाजु।
अनि ठिक छ नि होइन मेरो बहिनी? स्याबास स्याबास स्याबास।
हजुर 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 हजुर।
हामी दौतरी हो मेरो बहिनीसँग हामी राम्ररी। यता हाम्रो काकाहरू दाईहरू सबै हुनुहुन्छ यता।
खानुहुन्न अरे त।
र यता नछुङ, हाम्रो नछुङ ल है सेवा है, ल यस्तो खुसी लाग्यो।
ल सेवा सेवा है, सेवा ल है, हस्, thank you, हस्।
ल तपाईँहरूसँग भेट भयो हाम्रो नछुङ नेता पनि हुनुहुन्छ उहाँ, समाजसेवी अभियन्ता र हाम्रो कुलको धामी, हाम्रो कुलको धामी धनीराम राई।
हाम्रो दाजै दाजै नि, हाम्रो शान्तिराम दाजै गायक।
उहाँ चाहिँ गायक पनि हो, एकदमै राम्रो गायक।
धन्यवाद, त्यति भनिदिनु भयो हजुरहरूको आशीर्वाद।
यसपालि एउटा गीत गर्नुपर्छ है नछुङ, हामी एउटा गीत रेकर्ड गर्नुपर्छ अब हाम्रो तर्फबाट।
धन्यवाद। हस् हुन्छ अङ्कल।
हजुर
धेरै प्रतिभाको धनी।
प्रतिभा काकालाई दर्शन गरेका।
त्यो ल भाग्यमानी हुने।
अब हाम्रो सोल्माको शान्तिराम राईपछि धनीराम गायन क्षेत्रमा।
ऊ यहाँ हाम्रो भाउजू दाजै उहाँ काकी हाम्रो अघि भइसकेको छ छैन उठ्ने बित्तिकै।
हजुर हजुर, त्यता मैले नमस्कार गरिसकेँ हाम्रो।
हजुर, उठ्ने बित्तिकै हामी त त्यो भाउजू।
हजुर अब बेहुलाले लुगा लाउने बेला भयो नछौँ, के के छ भयो। ल अब तयारी हामी हुँदैछौँ, ठिक छ। लाज लाग्यो यार,
बाजे अलिक हिरो हुनु पर्यो नि त। ए दाइ पो त मेरो त यसो गर्नु न।
लाज लाग्ला जस्तो भयो यार,
टिका लाउँदा भरे ठुलो निधार चाहियो है।
अलिकति टच गरिदिनु ल। हाई बेहुली,
हाई दाइ भाउजू मेरो नाना साइनो चेन्ज गरेको दाइ भाउजू।
मजा आइरहेछ साथीहरू, तपाईँहरू पनि बिहा गर्नु होला, रमाइलो हुने रहेछ।
पट्याउने होला नि। बाजे किन बाजे बाजे टाउकोमा लाउनु कि
तिमी सहारा तिमी तारे भई म तारा।
त्यहाँ उभिएर हुँदैन एकछिन। मेरो दाइलाई हेन्सम बनाइदिनु
टोपीलाई भित्र पार।
टाइट कस्नुपर्छ अब, टाइट बनाउँदैन।
यसरी अब तयारी हुँदैछ। लाज पनि लागिरहेछ साथीहरू, तर अब के गर्ने, हलुवाको प्रिपेरेसन तयारी अब तल लगभग भइसकेको छ। बहिनी मलाई क्युआर कोड देखाइदिनु ल। हजुर हजुर। अब मेकअप म्यान बहिनीलाई चाहिँ हतार हो है, बिदा गरिदिन्छ। हजुर होइन, मलाई अहिले दिनु न, मै हालिदिइहाल्छु, अहिले हालिदिइहाल्छु। मेकअप म्यान बहिनीलाई लास्टमा फाइनल।
ल जाऊँ है, गाह्रो भयो।
ल
उ त कसले
अगाडिबाट
त्यो भित्रै बस्ने त होला नि होइन?
त्यहाँबाट
ल अहिले होइन, हामीले सुरु गरेकै छैन। ल यहाँ परिचय गर्ने नि त काकाहरूसँग।
संगीतकारको बाउ हुनुपर्छ। अब
खै
तपाईँसँग परिचय गर्नु पऱ्यो भनेर आएको म।
हजुर
मलाई चिन्नुभयो?
त्यही चिनिनँ मैले।
म ध्यानबहादुरको भाइ हो। के भन्नुहुन्छ तपाईँ?
खै अब के भन्ने, दोहोरो साइनो
सोल्टी भन्नु न तपाईँले।
हाम्रो मैयामा चाहिँ लिनु आउनु तपाईँ हो। म त्यो दिन त्यहाँ थिएँ होइन, त्यहाँबाट हाम्रो दिदीले तपाईँ लिएर आउनुभयो, मलाई हाम्रो दिदीले फकाएर म उता पठाएको, म गएको।
अब दाजुहरूको हुकुम मान्नै पर्यो, के गर्ने
ए सुन्नुहोस्, अनि पछाडि तपाईँले र सेपले एकचोटि पञ्चली गर्नुभयो नि त, नागा हान्ने म हुँ।
हजुर। अहिले ढोका भेटै गरौँ ल, अहिले गरौँ ल, औपचारिक रूपमा अहिले भरे गरौँ ल, अहिले चाहिँ अनौपचारिक है।
ल ल मलाई बाजे बाजे हो। ल है ल कान्छा।
नमस्ते गर्दै हिँड्नु।
है
धेरै पो देखियो त।
मलाई चिन्छौ के त?
दाइ हो, दाइ हो, दाइ दाइ।
नाम चाहिँ बिर्सेँ अब।
यता भाइ भाइ। ल यता अब सबै
ल
भाउजू
ल नमस्कार। यता सुटिङ छ, यताबाट यताबाट। काकी ल हामीलाई
भाउजू यहाँ।
काकी काकी
भाउजू नमस्ते है। म हस् हुन्छ हुन्छ भाउजू, म है घरकै छोरछेली है।
चेली आशिषै बाहिरबाट आउँछ दाइलो, यता भाउजू पर पर है
राजको यत्रो राम्रो भाउजू कसरी पटाइदिनु हो?
नकार्नु न, यता भाउजू
ल ल ल
आशिष बाजेलाई हातमा ढोग्नु है।
यता यता बाबै, बाबै यता नि बाबै।
अब के गर्नु भित्र
यता बाबा
हामी त भेटघाट भएकै
होइन
ल यता दाइ हो, ईश्वर दाइ माथि, ईश्वर थापा।
ए ल ईश्वर दाइ ल
परैबाट यसो झापा दिउँ न
यताबाट दाजु, यताबाट।
दिक्तेल
हाम्रो मेमोरी पनि हो नि त यो
राम्रो है राम्रो।
अब कसो है अगाडिको?
म यहाँ
दुईजनाले कुनामा लाँदा हुन्छ, कुना
मेरो काम सकेँ।
अब ल परबाट ए सबैको सिस्टम यताबाट गर्नु पल्लो।
तपाईँको संस्कार एकदम तपाईँको चाहिँ कम छ र अरू अरू ठाउँमा के पनि भेटियो भने अरू भाषाले
पल्लोपट्टिबाट घुमेर
यहीँबाट तान्छ होइन?
तान्दैन यिनीहरू।
होइन,
घुमाउनु हुन्छ।
कुनै राईहरू
देप्लोमा।
उताबाट घुमाउनु पल्लोबाट।
सबैभन्दा पहिले गएर बसेका छन्। उता अर्को ठाउँ चाहिँ नेवारहरू तल पनि रहेछ, नेवारहरू अर्को चाहिँ
उनीहरूको पनि भविष्य राम्रो होस्, ज्ञानी भएर बसोस्, बुद्धि भएर बसोस् भनेर हाम्रो भाषाबाट भनेको है।
चेलीहरूलाई हामीले त्यसरी उहाँहरूको मार्फतबाट चेलीलाई चाहिँ हामीले
सिरुब्याएको।
चेलीहरूले हामीलाई माला बनाइदिनु भयो। अब त्यो माला हामी लाउनेछौँ, त्यो एउटा शुद्ध पवित्र
एउटा सिस्टम हो हाम्रो ठुलो र म अब सोलु गएको।
यो चाहिँ बोसो है, सुँगुरको बोसो हेर्नुहोस्।
यो चाहिँ उसको लागि धेरै हुन्छ बोसो भनेर
अब यहाँ छ सुरेश चाहिँ अब टक्कै मासुमा बोसोमा साथ उहाँले के रहेछ यति बोसो
मासु हेर्नु है
सुरेश कस्तो लागिरहेछ दाइको?
एकदम। म फेरि यसमा सिन्की लाउने ऊ मुलाको।
अम्लो आम्मा त्यो झन् एवान भयो। ल ल यता पनि छ भाइ, यो सिन्की लाउनु
एकदम त्यो हामीले भिजाइरहेको छौँ।
ठ्याक्कै यो बोसो निकालेपछि झन् जल्दैमा खान सक्छ। यो लायो भने चाहिँ फेरि मान्छे गयो, कमजोरी मान्छे चाहिँ फेरि
मै जस्तो हुनु पऱ्यो।
यो सुरेशले चलाउनु छ ल हाल्छु ल ल हो यत्तिको यतै बस्छ। अब यो हो के बुढाको भ्लगमा आउँछ ल। मासु चलाउनु भयो अहिले यसरी ठ्याक्क आगो लगाएर यसरी गरिन्छ। शान्ति दाजुको बिहाको टिका।
यता माला,
अब नानाहरू भाउजू, ए माला, ए ल अरूले शान्ति दाई भन्छ, हामी चाहिँ शान्ति दाजु भन्छ।
यता माला कस्तो राम्रो छ शान्ति दाजु।
दाइले भन्छ।
दाजु नमस्ते।
अब चाहिँ उम्रिन आँट्यो है। यसरी आगो लगाएपछि त निक्लिहाल्छ। यो बोसो चाहिँ खतरा छ यार, उस्तै खानु सक्दैन होइन।
फेरि यो त यस्तो हो नि त,
भोटीमा
आगो बाल्ने हान्ने, आगो बाल्ने
अगेनामा यहाँ हेर्नु न, आगो बाल्ने तरिका होइन हुनुपर्ने त यो मान्छे वैज्ञानिक हो नि।
यो त वैज्ञानिक हो,
वैज्ञानिक भन्दा कम छैन नि त।
ए हुन्छ ल, खाना आइहाल्छ नि। ल सुरु भयो अब।
हामी चाहिँ 11 बज्यो बिहानको। आज
अब मध्ये साइड छ ल त।
अब साइड भयो नि त सन्तोष।
चल्ला पनि छ यहाँ, देखा चल्ला। यो काट्ने सुँगुर पाखा त्यहाँ छ। यतापट्टि हो, यतापट्टि हो, ल यतापट्टि। म यतापट्टि पसेँ।
अलिकति म छिर्नु अहिले
ल ल
खै खुर्पा हातमा लिनुपर्छ।
तपाईँ आन्टी आन्टी आन्टी
पानी पानी
यता बोलाउँदैछ है।
पानी यहाँ राखेको कसले हटाएको?
मैले हटाएको।
चाहिन्छ नि।
यहीँ राखिराख्नु न मलाई। यतापट्टि काट्नु होला। यहाँ यो कुना बनाउनु क्या।
सेतो त दाहिने पऱ्यो, यता सेतेर अनि यता
म घाँटी पक्रिन्छु कि टाउको उतारेर बनाउनु।
होइन काट्नु माइ गर्नु परेन।
एकछिन है, वेट गर्नु नआत्तिकन।
के काटिनु थाहा छ नि त हामीलाई।
रेडी छ
सबै कुरा थाहा छ। हामीले यताउता नगरे हामी कहाँ स्वाट्टै हान्नु भएन नि त।
मामी।
कहिले जानु भएको छ?
चाली चाप्चा सामो
ल ल ल तपाईँहरू गर्नु नि।
हामीले हेर्छौँ।
टेका माइलाको लोट एकजना लोट्ने काम तपाईँहरू।
भाँडा सानो भयो क्या, लिएर जाऊ।
अरूले सहयोग गर्नु त्यहाँ पक्रिनु।
पर्दैन पर्दैन, चुहुँदैन चुहुँदैन, कुन चुहुँदैन।
खिच्नु पावरवाला भने मान्छे
लिएर जाऊ न, लिएर जाऊ।
लिएर जानु।
एकजना कहाँ हुन्छ?
होइन होइन, पक्नु
किचनमा लाँदा हुन्छ। जल्छ नि त।
एकछिन पर्खिनु न।
एकछिनै अब लोट्छ नि।
त्यो खुन त छुनै हुँदैन, लटपटै गर्नु हुँदैन।
ठुलै मार्नु पर्छ अब, सानो छ सानो।
तपाईँ रेडी?
बुहारी हुने बेलामा बढाएको
यो तिनचोटि होइन, आफ्नो शिरमा पसेर तिनचोटि।
यो भाउजूको अलिक उँभो खुट्टा गर्नु न, त्यो बुहारीले टेक्दा अहिले।
शिरमा
एकजनाले सिकाउनु, धेर गर्दा पनि गजङ हुन्छ क्या।
र त
यो त अब लिपेको छ, टेक्दा हुन्छ नि है।
टेक्नु हुँदैन यो बुहारीले चाहिँ।
यहाँ आइपुग्छ लामो फड्को।
बिस्तार गर्नु।
धुवाले पो धुवाले पो कुट्यो हौ।
कम गर्नु पर्यो।
रुइन्जेल बनायो मलाई त।
नरुनु है बुहारी भित्राङ्गा हाँस्नु। दाहिने दाहिने।
स्वाट्टै हो त।
जति सक्छौ जाऊ न।
आउनु स्वाट्टै जति आउनु।
छर्क्यो के?
ओके ल, धन्यवाद। छर्किसकेको।
कान्छा हो त।
ल, अब दाइको पाला।
छर्क छर्क।
तँलाई कसैले पनि तान्दैन।
आफै
सासूले तान्छ उसलाई पनि, सासूले तान्छ उसलाई पनि, त्यसो नभन।
ल पस्नु दाइ।
उसलाई पनि सासू छ, उसको जिम्मेवार तान्नु।
ल ल ल, अब चाहिँ
अब तिमी दाहिनो।
अब देप्लोमा।
देप्लोमा त चलाइदिनु त।
तिनवटा मात्र होला दाउरा।
त्यही त यो।
त्यो एउटा टुक्रा ल्याउ त सुम्नातिर।
यो त म तातो पानी खाने मान्छे।
अब खाऊ न गाजी। लु देखाउनु मात्रै पर्यो। चिसो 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 सार्नु है साथी। कसैले त बिग्रिँदा गर्नु।
टिकाहरू तयार बनाउनु भयो।
रेडी छ।
दायो होइन भने खुन्याउन मासु पासो नकानिदिनुहोस्।
अनि कसलाई बिर्सिनु आउँछ, कसलाई नाना त?
खै ल्याउनु माला।
ए अनि उनीहरू दुईजना झन् नाना बुवा है त
बिस्ने पनि छैन, प्रशान्ति काम चाहिँ नि यो।
आउँछ होला नि त, नाइ गरिजाऊ।
खै आउनु, त्यो छाटिनु न तपाईँ, त्यो
यता आयो माला।
त्यो छाटिनु न तपाईँले, अरू काम गर्नु।
ए आइहाल्छ होला, पक्नु उता कडा कडा छिटो गर्नु भनेर छिटो माला लाउनेहरू भन्नु।
अनि दिन्छ रुपने माला दिनु। सबै छोरी र आउनु।
मान्छे अलिकति दाउरा ल्याउँदा
लगाइदिनु न मात्रै।
दुईटा पठाउ वासुम भर कसले राखेको छ? सजना कहाँको? सजना छैन?
लु त त्यो तपाईँहरू स्वयम्वर माला चाहिँ अङ्कल र आन्टी आफू आफू लाउने हो होइन? अब यसो गरौँ न, देप्लोमा गरौँ न, खै त आन्टी खाइहाल्नुहोस् न, घोप्टिहाल्छ त यो त।
कता कता मौको सहारामा लु।
खै अब स्वयंवर चाहिँ कतिखेर गर्छ?
यतिबाट मैले नमस्कार गरेँ। ल है, ल है।
खामाम साया मिला जाने, बोतो मिला जाने, साया परपर बोतो परपर है। झारालाई हो बा।
यो चिसो चाहिँ यता हटाउनुहोस्। अब यहाँ पासङ उठ्नुहोस्।
जमिनलाई
उठेर उठेर
कुलपितृलाई
कुलपितृलाई एकदम सम्झेर,
आकाशलाई सम्झिने।
उठेर बाबा, उठ्नुपर्छ त।
उठेर अरे
सम्झिनुपर्छ फेरि।
मचिनो
मचिनो हँसाली चाप्चा छ।
नानीहरू
यहाँ आन्टीलाई हेल्प गर्ने कोही छ?
एकजना जाऊ न त्यहाँ।
ल
लुगाहरू गर्नु म एकछिन।
हुन्छ ल भयो।
तैँजान तैँजान।
रेडी है? ल ल तल तलबाट
तलबाट।
ताली ठ्याप ठ्याप यसरी हान्नुपर्छ माथि।
माथि ठ्याप ठ्यापै हान्ने माथि।
अब एकचोटि। अब हातमा राख्नु। त्यो तपाईँ एकछिन एकछिन एकछिनमा दिनुपर्छ, त्यो बिर्को लाउनुहोस्, हामी भन्छौँ। त्यसपछि अब पोते।
गाह्रो पो छ त।
हो।
बुहारी भित्र बुढी भित्र त।
फेरि यो ट्राई गर्नु, प्र्याक्टिस गर्नु नमिल्ने बाबा, एकैचोटि मात्र आउँछ होइन? प्र्याक्टिस गर्ने भए पो बेरा बेरा गरेर राख्नु नमिल्ने।
त्यसलाई सिक्नु पनि पर्छ। कतिवटा बिहे गर्नुपर्छ।
अब लगाइदिने कुरा के के छ लगाइदिइहाल्नु।
अब के के छ कुरा?
सिन्दुर पोते भएपछि अब अरू कुरो।
त्यो छोपिदिनु।
माथि अहिले सक्ने हो।
एकछिनमा।
चिम्टी होला नि। चिम्टी यहाँ हो त्यो। उता फुपू चेपिदिनु तपाईँ गएर।
एकजनाले
फुपू चेपिदिनु।
अनुभवीले गरिदेऊ।
फिन्से चाहियो नि त।
यहाँ छ चिम्टी।
बिहे गरिसक्यो बुहारीले चाहिँ सिकाइदिनु न हौ, नगरेकोले त अब गाह्रो छ।
बिर्सिसक्यो होला के?
पहिला अब लाएन लागेन हाम्रो पाला।
बिर्सिगयो होइन, न फेरि रिन्यु गर्नु।
के के हो लगाइदिने कुराहरू सबै लगाइदिनु होला।
किन भाइ? अँ भन्न। ए ल म यहाँ गर्न आउँछु है। ए ल ल ल। अब अलिक आगो घटाउन।
अब चाहिँ अब
कार्य सकियो। कान्छाले गर्दैछ। विष्णु त्यहाँ आउँ।
खान पाउनुहुन्न मेरो दाजुभाइले।
त्यही त आज त खानै पर्यो। धुवा हालिदिनु न।
सकियो।
सकियो।
अब सिन्दुरको बट्टा कहाँ छ? पहिला
तपाईँहरू
बुहारी। बुहारीले तिनचोटि
खुट्टामा ढोग्नु आजदेखि मात्र श्रीमान हो।
छोरा भएर बुढो भन्नु पाइएको थिएन आजसम्म त, अब चाहिँ भयो।
आजदेखि चाहिँ हो नि, तिन ताली निधारै राखेर
खुट्टामा निधारै
थामेर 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 गर्नु न, थामेर
निधार राखेर आन्टी। आजदेखि मात्र श्रीमान हो। एक ताली उठ्नु पर्यो माथि, उठ्नु पर्छ त।
थाम्नु थाम्नु
त्यसै बुहारी हुनु पाइन्छ त, होइन? तिनचोटि, दुईचोटि, अब फेरि लास्ट।
आजदेखि चाहिँ बुढा भयो। अब तिमीले
ल बल्ल म बुढो भएछु होइन।
यहाँ
दाजुभाइहरू
त्यो रिमा किन कसरी गर्ने भनेको चाहिँ गर्नु है पहिला।
धरानबाट आएर मेरो भतिजो र बुहारीलाई शुभ कार्यमा आशीर्वाद दिनु पाउँदा धेरै खुसी लागेको छ। ल म शुभ आशीर्वाद दिएँ है।
त्यो बडुवा यता
यता
एउटा यतापट्टि
दुई बाबु र दुई आमा गाँठे
ठ्याक्कै मिल्यो क्या।
सँगै कि पालो गर्नु?
सागुरो छ
दुईजनाले चारजना मात्र लाओस् भयो।
पुग्यो त्यति भए।
भविष्य
भयो भयो, चारजना मात्र लाओस्।
सधैँ उन्नति र प्रगतिको बाटोमा लम्किराख्नुहोस् र समितिको बाटो कहिल्यै पनि नछोड्नुहोस् है। तपाईँहरू चाहिँ नि तपाईँहरूको दाम्पत्य जीवन अनन्तकालसम्म एकदम गाढ रहोस्।
तलभित्र हो यहाँ।
हाम्रो आशीर्वाद यही छ।
के भयो?
धेरै ज्ञानी छ, बुहारी पनि ज्ञानी छन् होला। अब बुहारीसँग त आजै हो मेरो भेट। त्यस कारणले तपाईँहरूले हाम्रो बाजे पुर्खाको इतिहासलाई जीवित राख्नुको लागि तपाईँहरू सधैँ नै अगाडि बढिराख्ने।
त्यहाँ छ काकालाई पानी खुवाइदिनु
नकराना हो त्यो।
ओके ल ल तिमीले लगायो, राम्रो आशीर्वाद देऊ छोरा बुहारी।
काम कसरी गर्ने के गर्ने त्यो
मेरो यहाँ छोरा र बुहारीलाई चाहिँ सिरो भ्याउनु कार्यमा त बिस्तारो राम्रोसँग
हो।
ल हगेमानी विशेष यता आइपुग्नु, हगेमानी विशेष यता आइपुग्नु।
एकछिन।
अब ए कोकुले खुवाइदिनु पर्छ।
एकछिन पख्नु, म भनिहाल्छु के नआत्तिनु न।
होइन, यो खुवाएपछि मात्र। यता दिनुहोस् कोको, एकछिन यो खुवाइदिनु पर्छ। अनि त्यसपछि यो चाहिँ कोको हजुरले सगुन। ल ल लगाइदिनु। कोकुले मात्र, कोकुले खुवाइदिनुहोस्। यो तिन एकचोटि उता आन्टीलाई खुवाइदिनु पर्यो। जुठो खुवाउनु पर्यो नि त्यही हो, अलिअलि खानुपर्छ आन्टी, आजको लागि मात्र। जुठो परेन नि त फेरि आन्टीको अङ्कललाई। आन्टीको चाहिँ यता लगाइदिनु हो अलिकति। यही भयो त नि। अब यता
मेरो काम सक्यो होइन, उहाँले साह्रो
हस् हुन्छ को बाहिर हस्।
यसो अलिकता लिनु अब होइन गरेको सगुन अलिकता अलिकता।
ल ल ल ल ल अब सबैले टिका लाउनुहोस्।
बुझ्नु न तपाईँहरू।
काकी उतै जानुहुन्छ कि यता? अब उतैबाट त्यसलाई अलिकति अगाडि।
पहिला दुईजनाले जोडीले गर्ने कुरा बुझ न, काम गर्नु देऊ न मलाई। हुँदैन। जोडी जोडीले लाउने हो कि शुभ कार्यमा जोडी कुरा बुझ्यो? अब यो पछि लायो भने हुन्छ। आधा गर्ने उहाँ त चिन्छ, उता चाहिँ कसरी चिन्दैन त? घुम्नु पर्यो दाजुभाइ, हेर्नु पर्यो। तपाईँ रेडी हुँदै गर्न लगाइदिने भने अब रेडी हुनु। अरू पैसा टिका लगाइदिने दाजुभाइभित्र तिमी त कहाँ दाजुभाइले लाउँछौ?
काका र काकी र नि पर सीताराम काका र काकीले
पर्दैन अरू त त्यस्तो त थुप्रै छ नि त, अब त्यो लाउने हो
लगाइदियो, लगाइदिएन भने लगाइदियो, कुरा बुझिदिनु न। मैले कम्ती
कस्तो यो
बुहारी भेटिसक्छ, म बुझेको छु। मलाई भेट्ने पनि कसरी आयो, राम्रो गऱ्यो भेट्यौ है। 87 वर्ष पुग्यो त्यो तरा।
87 वर्ष पुगेको तुम्माको आशीर्वाद मैले पाएँ है। ल है साथीहरू, आज म धन्य भएँ, हामी धन्य भयौँ है।
धन्यवाद।
ल है हाम्रो
गरी खानु राम्रो, हाम्रो इज्जत राख, मर्दा पनि उठाउँछ हामी मर्दा।
तुम्मा एकदम
शान्तिराम, अब चाहिँ घरको दाजु हो, दाजु भाउजू खोइ रञ्जना भुटानमा पर्छ बुहारीले परबाट। ल ल भाउजूलाई माइला, अब त्यो क्यामेरा एकछिन राखेर यहाँ मान्छेले रोक्ने।
त्यहाँबाट
त्यो दाजुभाइको ल भाउजू जानु।
आजदेखि हाम्रो कान्छी देउरानी यो घरमा भयो है।
आजदेखि कुल पितृले आशीर्वाद दिनु पर्यो, रक्षा गर्नु पर्यो। ल
हामी अब दुःखमा पऱ्यौँ, उत्र्यौँ।
ढोकाको खेर जाँदैन, ढोक्नै पर्छ।
म तुम्बाको छोरा राजै है। ल ल अरू सबै ल आज त सबै ढोक्नु पर्यो, दिनु पर्यो। ल आज त चिन्नु पर्यो नि सबै।
ल है
आमा पर्नु भएको छ उहाँ त आज अनि।
ल
हस् हस्, भाग्यमानी।
सबैलाई लु नमस्ते। ल ल ल
ल, भाग्यमानी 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 बाबु।
सँगसँगै
यो त हाम्रो छँदैछ नि। ल ओ शान्तिराम, प्रशंसाको प्रशंसा बढाइ हाम्रो, अरू अरू हामी जान्दैनौँ।
अब त अब यता छ अलिअलि। ल काकीलाई ल।
बसी बसी भयो।
है काकी,
काकी नि
काकी दर्शन गरेँ।
भाउजू नि।
भाउजू, ल भाउजू,
ए भाउजू त। भाउजूलाई ल।
यता
बाजे यता त।
बाजे
ल भयो पुग्यो त।
हाम्रो काम यस्तो छ।
ल रेडी
साथीहरू, यस्तो भइरहेछ हाम्रो हलुवाको प्रोग्राम चाहिँ। सबै दाजुभाइहरूको सम्मानमा, हाम्रो काका, बडाबाबु, फुपा, तुम्मा, भाइ भतिजाहरू सबैको सम्मानमा आज हाम्रो हलुवाको कार्यक्रम अब लगभग सम्पन्न हुन लागेको छ। हाम्रो चुलामा देखाउने, पितृहरूसँग बल माग्ने र हाम्रो चुला मार्फतबाट नछुनले सबै बिन्ती भाउ गर्ने काम भइसक्यो र हामीले आज एकदमै खुसी छौँ। हामी आज वैशाख 3 गते एकदम हामीलाई इन्जोय पनि भइरहेछ। सबै दाजुभाइहरूसँग भेट्न पाउँदा सबै खुसी लागेको छ र खास चाहिँ मलाई अलि लाज लाज पनि लागिरहेछ, अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेछ। मेरो सबै आफन्तहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैसँग भेट्दाखेरि इन्जोय भइरहेछ, एकदम इन्जोय भइरहेछ। सोलमा छौँ हामी, यस्तै छ। Thank you.
राउन्ने घटना साझा के भनेपछि अनि राउन्ने हो। हेर
आउनु भएको थियो। हाम्रो भाइकै यो पञ्चौली गर्ने सिलसिला चाहिँ हामीले 2082 साल वैशाख 5 गते हिँडो गरेका छौँ। एउटा मौसमले गर्दाखेरि अति मौसमको चाहिँ अति च्यालेन्ज छ। त्यसको अवस्थालाई चाहिँ भरैसम्म वेदरको अवस्थालाई हेरेर उहीँ पुग्ने अवस्था भयो भने
हाम्रो सन्जय दाजु हो, भाउजू हो होइन? ल है, फुन्दिया त है, अनुहार दण्डको बाँदर जस्तो।
ल
ल गुड।
राजकुमार सर आउनुभएको छ। एकदम ल
ल ल ल ओके ल।
राजकुमार सर आउनुभएको छ। सरु म्याम, सरु।
ल हाम्रो आउनु भएको छ।
नमस्ते।
नमस्ते। बिहानै आउनु भनेको है।
अलरेडी पाहुनाहरू अलरेडी भयो।
ल दाइ,
तपाईँहरूले
है।
एकदम रेडी यहाँ ल्याउँदा भयो। उहाँहरूले आशीर्वाद दिइहाल्नुहुन्छ।
एकै मिनट ल,
एकै मिनट, एकै मिनट।
ल दाजु, एकदम शुभ कार्यमा पो यो
हजुर, ल
टिका अब खासै यो चाहिँ पारा आउँदैन होइन।
यो दाजुहरूलाई आशीर्वाद दिने यही हो मौका क्या।
हो त, दाइलाई त नि।
त्यही चुडा।
त्यही।
एकचोटि बस्नु सर, यता त बस्नु न। अब यही बस्नु यो ठाउँ।
एकदमै मासु भात टन्न खान्छु, खानेछु।
हजुर ज्यू है ललित कान्छा है भाइ हो, म पनि झरिहाल्छ मेरो भाइहरू।
हजुर दाजु।
ल है, हलुवा कस्तो भयो?
मिठो छ।
के हुँदैछ? तपाईँहरूकै हातमा हो, तपाईँहरू नै यसको संयोजक, तपाईँहरू नै हो।
दाजैको बिहे खानु पाउँदा खुसी लागेको छ। अब जतिवटा भए पनि अब दुईवटा डलर होला, एउटा कठुवा मेरो प्रस्ताव छ, अनि अर्को पनि डलर होस्।
धन्यवाद हजुर।
एउटा नेपाल सरकारको अब मन्त्रालय सचिव होस्, एउटा हेल्थमा डक्टर होस्, एउटा युग अनुसारको आजकल के के भन्छ अब होस् है।
हस्, नछुङ, हाम्रो नछुङ हिँड्नुभयो, नछुङ ल है त, हामी भेट्नु भेटौँ है।
हस् बाबै, धन्यवाद।
ल नछुङ,
दाम्पत्य जीवनको शुभकामना। अहिले मैले पनि गरेको छु।
के कसो भयो ल है?
एकदम एकदम राम्रो छ है।
फोन गरेर हजुरलाई ल है, दुःख दिइरहन्छु है।
एकदम हस् बाबै, हस्, thank you, धन्यवाद। हस्
हस्। माइला दाइ यहाँ एक्लै।
भात कपाल हौ माइला गएर।
ल है, ल है हजुर।
ठिक छ भाइ, ठिक छ, ठिक छ ल।
हाम्रो प्रशान्त
शान्तिरामको बिहा अति मिठो लागिरहेछ।
ल है हजुर।
मासु भक्कु खाएर चाहिँ भात भर्खर खाने कार्यक्रम छ।
हाम्रो यो प्रोग्रामको मूल संयोजक, मूल हाम्रो निर्देशक, डाइरेक्टर मेरै हलुवाको सागर प्रशान्त दाइ हो। के कसो भयो नि ल है?
खाना खाइँदैछ।
को नि है, को नि है?
खानु पाएको बिहा शान्तिरामको बिहे खाइँदैछ। सुरु खाएको
बिहा त यस्तो पो।
हामी त साह्रै खुसी लाग्यो बिहा खानु पाएर। मिठो भयो।
खाना पाउँदा कसलाई हर्ष
ल है हजुर, के कसो भयो है, कता कता है खानेकुरा? आमामा ल अब यस्तै छ हजुर। चिने उहाँ दाइले नै भन्नुभयो, परिचय गऱ्यौँ, अब परिचय गराइदिने मान्छे भएन, दाइले नै भन्नुभयो।
लेखर्कै
है, लेखरको चित्र दाईको।
हजुर हजुर।
हजुर कुन भाइ?
जेठा।
जेठा। हजुर आहा, हाम्रो चाहिँ यस्तो छ एकदम हाम्रो गोतुम्माको छोराको छोराहरू भतिजोहरू।
म कान्छा।
है दाजु।
ठिक छ भाइ, ल।
राजकुमार सर एक्लै पर्नु भयो नि यता?
होइन, ठिक छ भाउ।
कता है?
घाम तापिँदैछ।
ल है। बहिनी हेलो।
हेलो गाइज भन्देऊ न। कुचु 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 हाँस्देऊ न, हाँस्देऊ न दिपालाई।
ल है, काकी, काकी खानुभयो कि?
खाना
खाइसक्नु ल है दाजु।
खाना भर्खर पाएको छ लिङ्कमा चिको त।
ए हुँदैछ हाम्रो दाईहरूको चाहिँ यता शिव साइला भनेको चाहिँ हाम्रो एकदम साह्रै पुरानो मेरो साथी पनि हो, नातेदार पनि हो, जे भने पनि हामी बाँच्ने झगडा गर्ने दुनियाँ समकालीन पर्यो। अहिले चाहिँ अब उहाँ खटिरहनु भएको छ हाम्रो खत्री दाजुभाइहरूको लागि होइन के कसो भयो? दाल परिवारको लागि यतापट्टि किचन भान्सा गरिएको छ। उहाँ शिव साइलाको नेतृत्वमा काम भइरहेको छ।
खाजाहरू मागिदिउला नि त अङ्कल।
हाम्रो देवन काका चाहिँ एकदमै हामी समकालीन हो। उहाँ हाम्रो खोटाङको शिक्षा क्षेत्रका शिक्षासेवी विद्वान हुनुहुन्छ। अब भाइहरू सबै काकाहरू यहाँ
होइन,
यस्तो गर्नु त।
यसरी हाम्रो
सर त बहिनी, मेरो बाबु
बहिनी, हामी बहिनी त हामी सँगसँगैकै हो। यस्तो हाम्रो खास गरेर मणिराम काका अब हिरो हो नि त मान्छे, तर भावुक छ। मैले एउटा गीत गाएँ भनेदेखि कहाँ कहाँ रुन थालिहाल्छ, सिगान झार्न थालिहाल्छ।
लाउनु न तपाईँ गीत चाहिँ हो दाजै।
अस्ति यहाँ सिगान सरी भएर
को म भएको छु र?
मणिराम बाबु है। ल यस्तो छ हाम्रो हजुरबाका निम्ता दाजुभाइहरू।
त्यस्तै हुन्छ हेर बाउ पनि। यो तपाईँको सोल्टिनी दाजै।
सोल्टिनी
सोल्टिनीको राम्रो भिडियो गरिदिनुहोस् है सोल्टी।
आशा सोल्टिनी, मेरो आशा सोल्टिनी,
हजुर,
मेरो भाउजूको बहिनी। हामी पहिले खुब मिल्थ्यौँ, तर म सहर पसेपछि त्यसपछि सोल्टिनीसँग आजै भेट भएको
अहिले भेटघाट हरायो सोल्टीहरूसँग। भेट भएको भनेको कति 25-30 वर्षमा।
अनि 25-30 वर्षपछि भेट भएको।
राम्रो खिच्नु न दाजै सोल्टिनी मेरो माया
हजुर। अनि
हजुर, ल है
गर्दछु।
सोल्टिनीसँग त अनि सोल्टिनीको त आमामामामा अब ल है, के कसो
सोल्टी, राम्रो खिचिदिनु होला, हाम्रो भिडियो गरिदिनु होला।
राम्रो गरिदिनुपर्छ, सबै राम्रै हुनुपर्छ नि त।
भयो, के कसो छ ल है, माफ गर्नुहोस्। हाम्रो ध्यानबहादुर बाजे भनेको हाम्रो यो सोल्माको असाध्यै विद्वान अग्रज राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो समाजको एउटा डाइनामिक पर्सनालिटी हो।
सोल्टिनी है
अब उमेर हो, समय हो, अब तर एउटा उमेरमा ध्यानबहादुर राईको छुट्टै छवि थियो,
ल
इतिहास थियो र अझै इतिहास बनेको छ। हामी सम्झिरहनेछौँ हाम्रो बाजेलाई। र उहाँ दाई, नाम के भयो दाजु?
सार्की दर्न।
सार्की, दाई हाम्रो छिमेकी।
यस्तो मलाई खिचिदिनु एउटा यसरी यहाँ कपालसँग र बाबेसँग बाबेसँग है बाबा ए मेरो बाबा ए
खिचिरहेको छु, खिचिरहेको छु। ए ल ल ल ल, मेरो बहिनीसँग ल खिचेँ है।
हवस् हवस्।
ल हाम्रो रूपनेम्पा दाई, ल है दाई, कसो है काँटे मिठो भयो कि भएन हाम्रो?
ए दाजु है ठुलो दाजु
ल हाम्रो भान्से प्रिय मेरा भाइहरू भतिजहरू मेरा साथीहरू यस्तो खटिरहनु भएको छ, तपाईँहरूलाई एकदम स्यालुट छ, स्यालुट छ है, सम्मान छ है तपाईँहरूलाई, सम्मान छ है तपाईँहरूलाई, स्यालुट छ है, स्यालुट छ है। यसरी हाम्रो सबै दाजुभाइहरू दिदीबहिनीहरू,
अनि अब राख्नुलाई त
ए ल ल है, कता के उभि उभि है, बस्ने ठाउँ पनि यस्तै छ।
लानु होइन, ससनाले ढाँडो भएर मानेको है।
यता कता कता के के भइरहेछ ल है,
एकदम गुड, राम्रो।
कता के हो भन्नु है, केही पुगेर भन्नु, भरे नाच्नुपर्छ है।
माथि हाम्रो भाउ
पुग्दैछ।
डङ्की
एकछिनमा अब भरे होइन,
राजा म भन्दैछु त, सबै हिँडिसक्यो है कान्छा।
डङ्की एकदम डान्स गर्नु,
यहाँ सङ्गीतकारको बिहे हुँदैछ, नचल्ने भरे अन्त
पहिला डान्स के को डान्स
डङ्की डान्स गर्नु अनि हो।
पातालिन्छ भन्दैछु म।
अब यो मेरो छोरामा यहाँ मेरो आमा बाउको जग्गा यो।
मम्मी त्यहाँ हेर्नु त के चिसो जस्तो देख्थ्यो त।
यस्तो भयो साथीहरू, के भन्छ सजना बुहारी खटिरहेको छ, अलिकति पनि खटाइ खतरा छ, भात खाँदैछ।
लुती भात खाँदैछ।
मेरो कान्छा सोल्टीको बिहा खानु पाइयो, साह्रै खुसी लागेको छ।
सोल्टिनी हेर है त्यहाँ
मेरो सोल्टिनी पो त
सोल्टी बोलेको हेर्नुहोस् है सबैजनाले, बिहा खानु पाइयो खुसी लाग्यो।
कति राम्रो। अनि यसरी कान्छा हामी बिहा गर्नु ए अनि छँदैछ।
ल हामी लाग्यौँ।
के चाहियो?
ल हस् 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 हाकिम सर,
बाई अरे बाबालाई बाई गरिदेऊ न।
ए हजुर हुन्छ।
ल कस्तो रमाइलो आज। यस हेलो हेलो, खै एनिसा कता? हेलो, यस ल है,
ए ल बाजेको बिहा।
ल है सबैले ल है लिउँ है। बाजेको बिहा खाऊ, बाजेको बिहा खाऊ।
बाजेको
बाजेको बाजेको
अनि
तँलाई कदुवामा थाहा छैन बाजेको पेडा?
बाजेको पेडा थाहा छ,
बाजेको बिहा कदुवामा छ बाजेको पेडा।
त्यो चाहिँ बाजेको बिहा।
हो यो चाहिँ बाजेको बिहा।
कान्छी
अलिकति मात्रै ल
तिमी खाना मेरो समस्या के छ बुझेको छौ? के भन्दैछु भने एउटा के सुपारी सुत्छ चाहिन्छ।
अरू हुनुहुन्छ? अनि
उहाँको चाहिँ माइती।
जाउँ न ताँगाले।
ए ला त बजारै भयो।
ngलमा चिरे ngलमा चिरे ngलमा चिरे बुहारी लिएर उता आउनु है कान्छा है।
ngलमा चिरे हस् हस्,
कसै गरी पनि यसो दाजुभाइ चिनाउनु पर्यो।
हो नि हो नि।
अनि जे छ होला ओसो ngलमा पनि झन् राम्रो है। ल ल एकदम एकदम है, कसै गरी आउनु है, उता आउनु है कान्छा।
राम्रो मात्रै निकाल्छ भनेको। तपाईँ कतापट्टि जान्छ?
अब म यिनीहरू जान्छ।
मैले खोज्छु नि त्यसरी होइन, अनि मान्दैन।
नमस्कार मेरो दाजुहरूलाई, यता यता गरे नमस्कार।
दाजु नमस्ते गरिस् त।
हामी यहाँ भान्सेहरूलाई बिदा गर्नको लागि सबै संयोजकहरूलाई, कार्यक्रमका सबैलाई हामीले बिदाई गर्नुपर्छ। हामीले कार्यक्रम हाम्रो राम्रो आयोजना गरिदिनु भयो भनेर भान्सेहरूदेखि लगायत यहाँ खट्नेहरू सबैलाई हामीले ससम्मान सायचुङ राखेर उहाँहरूलाई बिदा गर्नुपर्छ हामीले। र अब यो कार्यक्रम भान्सा उत्रिसक्यो, भान्सा उतारिदिनु भयो, राम्रो गरिदिनु भयो भनेर हामीले उहाँहरूलाई धन्यवादसहित उहाँहरूको शिर उभ्याउनुपर्छ। ठिक छ, ठिक छ, ठिक छ, हो सकेकै राम्रो।
आले यिनी छो
विष्णु पो यहाँ बज्यूलाई चिसो ल्याइदिनु न एकु।
म छैकुमा यी दायादा यी हुर्चुङ दिछुङ यी चारीकु लुक्तिकु नाकी होला सोलो है। हलनाम उम्छा फलनाम अमका जिल्लाका नामै जिल्लाको माने झारा चिनिनो होतुङ सेलो झारा चिनो होतुङ अनि थल पालेन खुची यी निछो इनामै पामी मितुर्ने खाबामी मितुर्ने चादुमी मितुर्ने होइन थल बोका पोपी आफ्नो झारा कुलिङ आसिने भेकामा छैनिङ आसिने निनामा खाउङ आसिने पालोना
यनमा पर्छ।
असो खैँची झारा अनि सोची आ नामै साँच्ची आ छैको छाची झारा नामै ताचिलिनु आलेको यी निछौमा हल्खुवा आसो रूप रुङ्गासुमे पालोना खैँचीलाई ओकोल है झारा ओतुङ छेलो बैदार तबिलदार भान्से खिमलुङमा झारा ताचिलिनु अम्का आलेको अझै हल्खुवा झारा ताचिलिनु रुङमानो ओको गाजी गाजी मावा खैँचीलाई उसो मासु पासु मिगाकेको इलैको गाजी इलैको धियोतुङ इलैको ओतुङ झारा चिरिएको अनि त ल पालेना खैँची भान्से चिरे कै फिरुता उदुङ होला कैसु हुइदा होला नाख्लेङ पिक्लेङ दोसो दिनाको पनि खैनी बैदुङको झारा नर्मल बुइमा साँची पनि मिता छुँदा कै ओतुङ न ओतुङ अनि खुचियामा उसो भन्ने रखै तैले खुन्ची मिलामता मिङासे खन्ची लो है रुङमानो गाजी गाजीमा आलेको हपा हमा बेहुला बेहुला उसो मासु पासु मिङाकेको है खैँची मूल भान्से झारा सहयोगीजीलाई। त्यस्तै खैनी बैदार हैदा छाप्दै रुइङका होला रैकीका होला प्रैरीका होला हैदाङाला दोसो चेताङाले खोडाटा खाता रुइका होला नाको पनि दोसो जे नाका पनि खामो पनि हिसाब किताब खुन्यालो ता साब्दुनो उन्नो इरा ओसोको हिँगे उन्नो आबा रुवा हिँगे ओसो चादम किया उन्नो हमाको पम्माको उन्नो रुमा टारिया रुमानो खैनीलाई पनि ओसो आसम रैकीका प्रैरीका नाको पनि खैनीलाई पनि गाजी गाजीमा अनि गाजी चाहिँ अनि आजको हपा हमा ओसो चाहिँ खिमलुङमा कैका हैजा वासु मैदुन अझ चैसा गरेछ चानेको इदुन रुङैका होला प्रैरीका होला दोस्रो जे नाको पनि खैँचिया पनि खुन्यलो झारालाई होमाको पोमाको तरिका कैका इको खासेलो चामका नाम कैका हिँगासिके है त ल खिमलुङमा चाहिँ सोलो झारालाई एकमुष्ट सोनो खैँचिया खुन्यलो तामुङको दा उको गाजी गाजीमा आलेको हपा हमावा बेहुला बेहुली ओसो मासु पासु मुआकेको रुङ्सा काँगा पनि लो आलेको दुम गासुङा इचा इन्छो इनामेमा खुन्यलो पाँचो मितुर्ने खाबा मितुर्ने चादी मितुर्ने झारालाई हो है। ल ल पैदा ल
सुरु है त। हस् ल सबैजना नमस्कार है यहाँहरूलाई। अब खासै त यो हाम्रोमा ठुलो विवाह छेवाहरू जस्तो बैदार तोकेरै गर्ने खालको एउटा चलन चाहिँ थिएन। यो चाहिँ एउटा जसले भ्याउँदा पनि यसो हल्फामा चाहिँ गर्ने चलन थियो। र पनि अब यहाँ चाहिँ मै।
देखिएछ दाजुभाइ सल्लाहमै एक दुई घर थपिनु भएको छ। जस्तो कि बिचमा हाम्रो बिचबिचमा ग्याप हुनुभएको थियो नि त, उहाँहरू पनि आउनु भएको छ, कोही कोही चाहिँ अब आउनु पनि भएको छैन। त्यो चाहिँ अहिले नआउनुहुन्छ, आएर भर्नुहुन्छ होला। त्यो चाहिँ तपाईँहरूले कपी हेर्नु होला होइन। मैले चामल र रक्सीको हाम्रो त्यो पनि थिएन है खास चाहिँ खुसीको कुरो थियो हल्फुवामा चाहिँ। अब यहाँ ल्याउनु हुनेहरूले चाहिँ लेख्दा पनि राम्रो भन्ने कुरा आएर मैले आउनेहरूको लेखी पनि दिएको छु। अन्यमा चाहिँ अब त्यो चाहिँ मैले रक्सी र चामलको चाहिँ जोडिनँ, पैसा चाहिँ मुष्ट गरिदिएको छु है।
ठिकै छ। हुन्छ हुन्छ।
पैसा चाहिँ जम्मा जम्मी दाजुभाइबाट र नाताबाट गरी जम्मा 16,575 रुपियाँ भएको छ है। त्यो चाहिँ म जिम्मा लाउनु पर्ने भयो। गाजी लु कता पो दिनु पऱ्यो उहाँ?
जेठो पाएको उहाँलाई दिनु।
हस् लु मैले दिएँ है, यहीँ छ सबैजना। ल हस् नमस्कार,
धन्यवाद हजुर। ल
भइहाल्छ।
ठुलोमा आउनु पर्यो। अब यहाँ तपाईँहरूलाई यो जे जे छ यहाँभित्र छ, तपाईँहरू 10 जना 11 12 जना कति हुन्छ आफू आफू हिसाब गर्नु होला।
नजुझ्नु त्यति हो।
यो घर लानुहुन्छ भने नलानुहोस् भन्नु न, तपाईँहरूले दिएकै हो, यहीँ बाँडिदिनु भन्नुहुन्छ भने तपाईँहरू आफै बाँड्नु। यो चाहिँ भर्सक अब लानुहुन्न भने मैले राख्दा पनि त्यति फरक पर्दैन।
पछिको अर्को काट्थ्यो।
ल
ल आउनुहोस् है त अब।
यो बाँड्दै त ए नानी हो। भन्दै जे जे मैले फेरि पनि के भने मेरो व्यस्तता बुझ्नै भएको छ। पर्सिको पञ्चौटीसम्म माथि पनि व्यस्त छु। सबै कुरो अब कार्य सफल भयो। अन्तिममा फेरि पनि भाइ बुहारीको उज्जवल भविष्यको कामना गर्दै होइन, अब भतिजोको पनि भोलि पर्सि छेवार पास्ने यसरी राम्रो भयो, अनुभव गर्नु पाऊँ
बोलेर गरिहाल्नु
राख्नै पर्छ क्या।
होइन। मेरो लागि चाहिँ हामी घरको मान्छे किन
सबै घरको त
सधैँ पिल्पा छामा यहाँ हल्लाबाजी हुने पनि अब त म मात्रै भनेको अर्को पनि सिक्यो भने त म त पछि हुने भयो।
एउटा जम्बो
जम्बो होइन, उहाँलाई त टुक्सेमा गर्नुपर्छ नि एउटा।
टुक्सेमा, टुक्से, टुक्से।
टुक्से यहाँ
कहाँ छ? ए यहाँ छ,
हो त्यो यता दिनु, त्यो होइन टुक्सेमा।
यहाँ छ टुक्से।
पिल्पाछा।
संस्कार बिर्स्यौ।
हो त कहाँ डिउले?
ल त नि। यो टुक्सेमा जोडी पो छैन, होस् न।
ल भने पाइबाट।
छैन, थाहा भएन कहीँ पनि।
यहाँ हुने भयो।
तपाईँ त
ल सुरु गरौँ।
यता बाउले नै।
भर्ला लाभो छैन त्यहाँ?
भर्ला लाभो लाभो कहाँनिर छ भन त।
पैसा छैन यहाँ।
जस्तो किसिमले पैसा छायो भने हाम्रो भर्ला
पैसा ल्याइदिएको भइहाल्छ नि।
पैसा फेरि तिमीबाट आयो भने त भइहाल्यो त।
अब यो के भने कुराकानीहरू हामी आज दाजुभाइहरू बस्नुपर्ने कारणहरू र हाम्रो कान्छाको यसो एउटा शुभ विवाह यो पहिलेदेखि हामीले सोचेका थियौँ। अलिकति सोचेपछि अलिकति फरक परिदियो। त्यो फरक परेकोहरूमा पनि आज जसरी हुन्छ सुल्ट्यायौँ। सबै दाजुभाइहरू आइदिनु भयो, सबै दाजुभाइहरू बस्यौँ। त्यहाँदेखि अब खासै भन्नुपर्दाखेरिमा यो नयाँ नौलै हुन्छ होला पिल्पाछालाई, तर आजदेखि यो रिलुङ चाहिँ बस्यो भन्नु चाहिँ म सक्दिनँ। यो मेरो खुसीको कुरो हो, हाम्रो खुसीको कुरो हो। म एउटा गाजीको हैसियतले यो फेरि मेरोमा यो रिलुङ रह्यो भनेर चाहिँ सबैमा रिलुङ रहने कुरो आउँदैन। यो मेरो खुसी, अब खुसीमा जे पनि हुन्छ र खुसीको कुरो
त्यो र प्लस चाहिँ नि के भने बिहान मार हान्दाखेरिमा साँगरले हानेको पनि भएको हुनाले
कुरो अर्कोतिर रहेछ, बुझ्नु है।
त्यो
तपाईँले सबै कुरो
मदिक्तेलको घाटा हेर।
एकछिन यसो गरौँ है, पैदारको त्यो सबै खाता पाता दिनु त यहाँ बाहिर थोरै काम रह्यो। पैदारको त्यो खाता पाता यहाँ थोरै हाम्रो
र त्यसले गर्दा उहाँले यसो सिरु भ्याउने है, सिरु भ्याउने, यो रिलुङ चाहिँ रहेको होइन, यो हाम्रो मनोज्ञानले, हाम्रो यो के अरे मनोविज्ञानले हामीले उहाँको शिर भ्याइदिएको।
ल दाजु, अब के कसो भयो, गल्ती भयो भने माफ पाऊ। तपाईँको सिरो है।
होइन, मैले अघि नै भनिसकेँ, तपाईँहरूको चाहिँ दाम्पत्य जीवन सुखमय बितोस्। हामीले जहिले भाइ बुहारी तपाईँहरूको हात जहिले माथिबाट होस्, मेरो आशीर्वाद।
हस् दाजु,
दाया होइलङ वीर छुम्ला आशीर्वाद।
हस् दाजु, धन्यवाद धन्यवाद।
ल है त सबैजना। ल।
त्यता पदम दाइलाई जाँड।
म अर्कै
कोदो रोपेको छ कि?
अनि दाजुले रोपेको चाहिँ कसले खाने त भाइ पनि
कोदो रोपेको छ छैन है?
दाजु पनि मेरो दाजु कान्छा पनि मेरै भाइ।
ल मामा
अब त मकै पनि रोप्नु छोडियो बाँदरलाई।
दाजुले रोपेको
मामा खानु
ल यसो गर्नु।
धन्यवाद मिस्टर शान्तिरामा सङ्गीतकारको शुभ कार्यहरूमा हामी यसरी यो रोदुङ मिसाको कठुवाबाट हामी चलाइरहेछौँ।
अरू अनि भान्से सुन्ने भान्से घिमरुङ मार्ने चाहिँ बिदा भन्थ्यो रहेको यसो है यताउति है त।
यही गौरवको कुरो।
यसो म मेरो व्यस्तता नि म चाहिँ
सङ्गीतबाट अझै सङ्गीतकारको प्रति सङ्गीतकार अझै उत्तरोत्तर प्रगतिको कामना म चाहन्छु मेरो भतिजोको।
भाइलाई पनि अर्को ठामदेखि
ल त अब उनाउँदै है त ल।
र आजको हलुवामा हामीले भान्सेहरूलाई बिदा गऱ्यौँ, बैदार जसले पैसा उठायो उसलाई बिदा गऱ्यौँ, हाम्रो छोरीचेलीहरू जसले रक्सी बाँड्यो, यो चाहिँ सरसहयोग गर्यो उनीहरूलाई बिदा गऱ्यौँ, पैसा दिएर उनीहरूको शिर उभ्याउने रक्सी ऊ डिउ दिएर हामीले गऱ्यौँ। अनि अब हामी सबैलाई बिदा गर्दैछौँ, सबैलाई बिदा गऱ्यौँ। अब हाम्रो आजको हलुवा कार्यक्रम सम्पन्न भयो। अब यति भएपछि हाम्रो सम्पन्न भयो, अब लगभग समापन भयो। अब खान्ते पिन्ते गर्ने मात्रै हो, बाँकी हाम्रो काम आज सफल भयो। यस्तो छ, यस्तो भयो, कस्तो यो लाज लाज पनि लागिरहेछ। तर यो हाम्रो कस्तो नि पितृ चुलामा चाहिँ हामीले यसरी बुहारीलाई अथवा नयाँ चाहिँ उसलाई छैकोमालाई हामीले यसरी पितृमा चढाउनै पर्छ अथवा पितृसँग नजिक बनाउनै पर्छ, इन्ट्रोड्युस गराउनै पर्छ। यो काम हामीले सम्पन्न गऱ्यौँ आजको दिनदेखि। र अब चाहिँ मेरो बुढीलाई कुनै दुख बिमार भएमा, कुनै आपद विपद परेमा अब चाहिँ हाम्रो चुलाको माध्यमबाट पितृहरूलाई सम्झाएर ल है हाम्रो बिरामी भयो भने हामीलाई निको बनाइदिनुहोस् भन्नको लागि चाहिँ अब पितृहरूले चिन्छ। अब चाहिँ मेरो बुढीलाई चुलाबाट उनको जोखनाहरू हेर्न मिल्छ, अब चाहिँ चिन्छ। योभन्दा अगाडि चाहिँ चिन्दैन थियो हाम्रो पितृ पुर्खाले, चुलाले चिन्दैन थियो। यो हाम्रो चाहिँ किराँती हाम्रो संस्कार, हाम्रो संस्कृति चाहिँ यही हो। हामीले चुलालाई मान्ने, पितृलाई मान्ने, भूमिलाई मान्ने, प्रकृतिलाई मान्ने, खोला नाला वनपाखालाई मान्ने, यो खालको हाम्रो संस्कार संस्कृति हामी किराँती राईहरूमा छ। ल 82 वर्षको मेरो फुपै आउनुभयो,
भाग्य माग्यो हाम्रो बुहारी
मेरो फुपै आउनुभयो।
कतिखेर आउनुभयो? हामी त टाढोको माथि आएन, बल्ल बल्ल पठाएको।
खोला नाला तर्नु गाह्रो भयो?
गाह्रो पर्यो।
तर यसो होइन, फुपै नि कान्छा, फुपै आइराख्नुहुन्छ, कान्छा काठमाडौँ भएपछि काठमाडौँ जानुभन्छ, फुपै त आइराख्नु पो हुन्छ है।
हो नि, मलाई माया गर्ने, मलाई सबभन्दा बढी माया गर्ने मेरो फुपै त हो नि।
हाम्रो फुपै आइराख्नुहुन्छ, फुपै त आइराख्नुहुन्छ।
अनि
यो अहिले होइन, तपाईँहरू नभएर होइन कि बुहारी नभएर होइन, फुपै आइराख्नुहुन्छ है।
हो नि, हो नि, हो नि। ल अब सक्यो कार्यक्रम।
जहिले चाहिँ
साइली फुपूको छोरा बैनदोज राई र कान्छी फुपूको छोरा मनबर्ण राईसँग भेट्ने मौका पाइयो साथीहरू।
भाइ के छ?
यो पल एकदमै मेरो लागि महत्त्वपूर्ण छ। मेरो आफन्तहरू एकदमै घरको फुपूको छोराहरूसँग पनि भेटियो। लु बोल्नु त, लु बोल्नु त।
धन्यवाद, धन्यवाद। म भाइको भान्जो दाई, म शुभ बिहाको निमित्त चाहिँ बधाई दिन आइरहेको छु।
हजुर,
यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
हस् हस् मेरो दाजु, हस्, ल ल, धन्यवाद दाजु।